म गोविन्द प्रसाद पौडेल, हाल चाहिँ उपसचिव, यो शिक्षा प्रशासन उपसचिवतर्फ चाहिँ म छु। हामी उपप्राध्यापकको तयारी छलफलमा छौँ र यो तयारी छलफलको सन्दर्भमा चाहिँ सुरुमा मैले सर म्याडमहरूलाई मेरो आफ्नो परिचय सुरुमा मैले दिएँ। त्यसपछि हाम्रो क्लासहरू कसरी जान्छ भन्ने सन्दर्भमा पनि केही जानकारी गराउनेछु र प्रश्नहरूको मोडालिटी के हुनेछ भन्ने सन्दर्भमा पनि हामी 2-4 मिनट छलफल गर्नेछौँ। त्यसपछि हामी विषयगत र वस्तुगत केही विषयवस्तुहरूको बारेमा पनि हामी चाहिँ छलफल गर्नेछौँ। र तपाईँहरूलाई मैले चाहिँ एउटा सहजीकरण गर्ने भनेको विशेष गरी प्रथम पत्रका विषयवस्तुहरू र द्वितीय पत्र चाहिँ दोस्रो खण्ड जो चाहिँ मेथोडोलोजीसँग सम्बन्धित छ, जो रिसर्चसँग सम्बन्धित छ, जो इभ्यालुएसनसँग सम्बन्धित छ, हैन, जो करिकुलमसँग सम्बन्धित छ, तिनै विषयवस्तुहरूको बारेमा के कसरी लेख्नुपर्छ, के कसरी तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा मैले सहजीकरण गर्नेछु। यति कुरा मैले सर म्याडमहरूलाई चाहिँ जानकारी गराएँ। प्लस अर्को कुरा के हो भन्नुहुन्छ भने कतिपय तपाईँहरू अनभिज्ञ हुनुहोला, यसभन्दा अगाडि 50% चाहिँ हैन स्कोर ल्याउनु पर्थ्यो पास हुनका लागि। अहिले चाहिँ यो चाहिँ यसमा चेन्ज भएको छ। तपाईँहरूलाई थाहा छ कि छैन, थाहा हुन पनि सक्छ, थाहा छ भने पनि ठिक छ, थाहा छैन भने अब भनेको के हो त भन्दा 40% मार्क्स ल्याउनु पर्छ उत्तीर्ण हुनका लागि, होइन। त्यो स्कोर घटाइएको छ। गत यहाँभन्दा अगाडिको रिजल्टहरूले के देखायो भन्दाखेरि उत्तीर्ण प्रतिशत अत्यधिक न्यून देखायो। त्यस कारणले गर्दा त्यो कुरालाई सम्बोधन गर्नका लागि अहिले चाहिँ इक्जामिनेसन स्किम अन्तर्गत उत्तीर्णाङ्कमा पनि चेन्ज ल्याइएको छ, प्लस नेगेटिभ मार्किङ स्किममा पनि चेन्ज ल्याइएको छ। नेगेटिभ मार्किङ स्किम भनेको चाहिँ 0.20, पहिला चाहिँ 0.25 थियो, अब 0.20बाट के हुनेछ भने नेगेटिभ मार्किङ स्किम चाहिँ हैन। त्यसो 2082 साल 8 महिना 27 गते सोधेको प्रश्न पनि, विषयगत प्रश्न पनि र सरी वस्तुगत प्रश्न पनि मसँग छ, त्यसको बारेमा पनि म छलफल गर्नेछु। अबको प्रश्न भनेको चाहिँ आजसम्म, आज 22 गते, आज चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा थियो आज 22 गते। आजसम्मका प्रश्नहरू चाहिँ अङ्ग्रेजीमा सोधिएको हो र यसभन्दा पछाडिका जुन प्रश्नहरू छन् त्यो प्रश्नहरू चाहिँ अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ सोधिनेछ र त्यो किसिमले चाहिँ अब जानकारी प्राप्त भएको छ। स्थायी उपप्राध्यापक बन्ने जुन एउटा तपाईँहरूको चाहिँ एउटा महान लक्ष्य लिनुभएको छ, त्यो महान लक्ष्यमा मेरो चाहिँ प्रयास सारथीको रूपमा रहनेछ भन्ने मैले अपेक्षा पनि राखेँ र यही अपेक्षाका साथ ल पुनः सम्पूर्ण सर म्याडमहरूलाई आई ग्लोबको प्लेटफर्म मार्फत मैले तपाईँलाई चाहिँ स्वागत गर्न चाहेँ, नमस्कार गर्न चाहेँ। अहिले 7 बजेर चाहिँ 15 मिनट गइसकेको छ। हामी उपप्राध्यापकको तयारी छलफलमा छौँ र यो तयारी छलफलको सन्दर्भमा चाहिँ सुरुमा मैले सर म्याडमहरूलाई मेरो आफ्नो परिचय सुरुमा मैले दिएँ। त्यसपछि हाम्रो क्लासहरू कसरी जान्छ भन्ने सन्दर्भमा पनि केही जानकारी गराउनेछु र प्रश्नहरूको मोडालिटी के हुनेछ भन्ने सन्दर्भमा पनि हामी 2-4 मिनट छलफल गर्नेछौँ। त्यसपछि हामी विषयगत र वस्तुगत केही विषयवस्तुहरूको बारेमा पनि हामी चाहिँ छलफल गर्नेछौँ। र म ल अब मैले चाहिँ मेरो परिचयबाट सुरु गरेँ। म गोविन्द प्रसाद पौडेल, हाल चाहिँ उपसचिव, यो शिक्षा प्रशासन उपसचिवतर्फ चाहिँ म छु। र हजुरहरूको चाहिँ यदि साथमा म र श्रीनिवास सरबाट लेखेको किताबहरू पनि छ भने कमेन्टमा एस भनेर लेखिदिनुहोस् त, त्यति मैले अपेक्षा राखेँ। एस भनेर लेख्नलाई त्यति टाइम नलाग्ला होइन, तपाईँहरूको साथमा छ भने, छैन भने त्यो लेख्नु पनि परेन। र अघि मैले चाहिँ हाम्रो स्क्रिनमा सुरुमा चाहिँ देखिएको थियो एउटा, मैले चाहिँ यो त्रिवी सेवा आयोग वा प्राध्यापक सफलता गुरु, त्यसमा चाहिँ तपाईँहरूले अघि देख्न सक्नुहुन्थ्यो। त्यसको चाहिँ म लेखक पनि हो र सँगसँगै म विभिन्न विद्यालय तहका, विशेष गरी विद्यालय तहभन्दा पनि शिक्षक सेवा आयोगतर्फका चाहिँ विभिन्न सन्दर्भ सामग्रीहरू लेख्ने पनि गर्छु। यो पनि साथीहरूलाई चाहिँ मैले जानकारी गराएँ। र विगतमा यसभन्दा अगाडि म अहिलेसम्म चाहिँ मैले यो सार्वजनिक परीक्षा, 4वटा सार्वजनिक परीक्षा चाहिँ मैले चाहिँ उत्तीर्ण गरेको छु। सर म्याडमहरूलाई मैले जानकारी गराएँ र लेटेस्ट भनेको उपसचिव हो, त्योभन्दा अगाडि शाह अधिकृत, त्योभन्दा अगाडि माध्यमिक तहको चाहिँ स्थायी, त्योभन्दा अझ अगाडि निम्न माध्यमिक तहको पनि स्थायी है। यति कुरा मैले पनि सर म्याडमहरूलाई भने। किन भन्नुहुन्छ भने यो पनि एउटा अनुभव पनि महत्त्वपूर्ण कुरा रहेछ, किनभने सार्वजनिक अथवा चाहिँ प्रतिस्पर्धात्मक परीक्षामा चाहिँ सफलता प्राप्त गर्नु भनेको सर म्याडमहरूका लागि के कसरी लेख्नुपर्छ अथवा चाहिँ के कसरी अध्ययन गर्नुपर्छ भन्ने सन्दर्भमा मलाई तपाईँहरूलाई चाहिँ मैले जानेको बुझेको कोही कुरा चाहिँ होइन सेयरिङ गर्न चाहिँ सहज हुनेछ भन्ने सन्दर्भमा मैले यो विषयवस्तु चाहिँ तपाईँहरूलाई सेयरिङ गरेँ। र 70देखि मलाई लाग्छ 74-75 सालसम्म चाहिँ म विशेष गरी मास्टर तह र ब्याचलर तहमा पढाउँथेँ पनि, म काठमाडौँमै पढाउँथेँ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। अब मेरो क्वालिफिकेसन पनि बताउनु पर्छ भन्ने लाग्छ। चार पाँचजनाले चाहिँ कमेन्ट लेख्नु भएको छ। मैले यसो कमेन्ट हेरेँ है त च्याट बक्समा, सायद मैले अघि एउटा चाहिँ मेरो किताब छ कि छैन तपाईँहरूसँग भनेर सोधेको थिएँ। ल क्वेसन ए ल सुरुमै यहाँ चाहिँ क्वेसन नेपाली अङ्ग्रेजी केमा भनेर भन्नुभएको रहेछ। ल ल त्यो सुरुमै भनिदिउँ कि एकछिनपछि भनौँ। ल यस सर भन्नुभएको रहेछ। ल यस दुईजनाले यस भन्नुभएछ है, सायद दुईजना सरहरूसँग चाहिँ मेरो चाहिँ बुक हो छ कि जस्तो लाग्यो। अबको प्रश्न भनेको चाहिँ आजसम्म, आज 22 गते, आज चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानको परीक्षा थियो आज 22 गते। आजसम्मका प्रश्नहरू चाहिँ अङ्ग्रेजीमा सोधिएको हो र यसभन्दा पछाडिका जुन प्रश्नहरू छन् त्यो प्रश्नहरू चाहिँ अङ्ग्रेजी र नेपाली दुवै भाषामा चाहिँ सोधिनेछ र त्यो किसिमले चाहिँ अब जानकारी प्राप्त भएको छ। अब त्यो कुरा थाहा पाउनका लागि त चाहिँ यो पुस सरी माघ 9 गते हामीले पढ्नै पर्छ। तथापि मैले पाएको जानकारी अनुसार चाहिँ एउटा स्रोतबाट, विश्वस्त स्रोतबाट चाहिँ पाएको जानकारी अनुसार अब यसभन्दा उताको प्रश्नपत्र चाहिँ यहाँ मलाई सोध्नु भएको रहेछ, नेपाली र अङ्ग्रेजी दुवै भाषामा सोधिनेछ। कुनका लागि त भन्दा प्रथम पत्रको प्रथम खण्डका लागि र द्वितीय चाहिँ होइन द्वितीय खण्ड का प्रश्नहरू चाहिँ भाषा अनुसार सोधिनेछ। नेपाली भाषाको हो भने नेपाली भाषामा, अङ्ग्रेजी हो भने अङ्ग्रेजी भाषा र अरू चाहिँ प्रायः जसो अङ्ग्रेजीमै सोधिनेछ, किनकि सिलेबस इङ्ग्लिसमा भएको हुनाले इङ्ग्लिसमै सोधिनेछ। यति कुरा सेयरिङ गर्ने। अब म प्लस अलिकति मेरो 2-3 मिनट टाइम म मेरो बारेमा पनि लिनुपर्ने हुन्छ, किनभने म एउटा प्रशिक्षकको रूपमा, एउटा सहजकर्ताको रूपमा, एउटा मध्यस्थकर्ताको रूपमा र तपाईँहरूको चाहिँ एउटा साथीको रूपमा तपाईँहरूको सामु चाहिँ उपस्थित भएको कारणले गर्दाखेरि मैले मेरो चाहिँ एकाडेमिक क्वालिफिकेसन पनि मैले बताउनु पर्ने हुन्छ। म चाहिँ एमफिल, मेरो एमफिल एजुकेसनल लिडरसिपबाट काठमाडौँ विश्वविद्यालयबाट चाहिँ मेरो एमफिल म कम्प्लिट हो र प्लस अहिले चाहिँ टियुबाट पिएचडीमा म रनिङ छु होइन। यो चाहिँ शोधरत रहेको जानकारी पनि सर म्याडमहरूलाई मैले जानकारी गराएँ एजुकेसन स्टडिज अन्तर्गत। र तपाईँहरूलाई मैले चाहिँ एउटा सहजीकरण गर्ने भनेको विशेष गरी प्रथम पत्रका विषयवस्तुहरू र द्वितीय पत्र चाहिँ दोस्रो खण्ड जो चाहिँ मेथोडोलोजीसँग सम्बन्धित छ, जो रिसर्चसँग सम्बन्धित छ, जो इभ्यालुएसनसँग सम्बन्धित छ होइन, जो करिकुलमसँग सम्बन्धित छ, तिनै विषयवस्तुहरूको बारेमा के कसरी लेख्नुपर्छ, के कसरी तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा मैले सहजीकरण गर्नेछु। यति कुरा मैले सर म्याडमहरूलाई चाहिँ जानकारी गराएँ। प्लस अर्को कुरा के हो भन्नुहुन्छ भने कतिपय तपाईँहरू अनभिज्ञ हुनुहोला, यसभन्दा अगाडि 50% चाहिँ होइन स्कोर ल्याउनु पर्थ्यो पास हुनका लागि। अहिले चाहिँ यो चाहिँ यसमा चेन्ज भएको छ। तपाईँहरूलाई थाहा छ कि छैन, थाहा हुन पनि सक्छ। थाहा छ भने पनि ठिक छ, थाहा छैन भने अब भनेको के हो त भन्दा 40% मार्क्स ल्याउनु पर्छ उत्तीर्ण हुनका लागि होइन। त्यो स्कोर घटाइएको छ। गत यहाँभन्दा अगाडिको रिजल्टहरूले के देखायो भन्दाखेरि उत्तीर्ण प्रतिशत अत्यधिक न्यून देखायो। त्यस कारणले गर्दा त्यो कुरालाई सम्बोधन गर्नका लागि अहिले चाहिँ इक्जामिनेसन स्किम अन्तर्गत उत्तीर्णाङ्कमा पनि चेन्ज ल्याइएको छ, प्लस नेगेटिभ मार्किङ स्किममा पनि चेन्ज ल्याइएको छ। नेगेटिभ मार्किङ स्किम भनेको चाहिँ 0.20, पहिला चाहिँ 0.25 थियो, अब 0.20बाट के हुनेछ भने नेगेटिभ मार्किङ स्किम चाहिँ होइन त्यसो हुनेछ। तपाईँहरूले आवाज साउन्ड ठिक छ मलाई कमेन्ट गरिदिनुहोस् त, मलाई अलिक सजिलो हुन्छ। कहिलेकाहीँ फेरि आवाज अलिक कम आइ चाहिँ होइन आयो भन्ने पनि सुनिन्छ, त्यो भएर मलाई चाहिँ ऊ च्याट बक्समा कमेन्ट गरिदिइहाल्नुहोस् त के छ। ओके, अब अर्को ठिक छ, मैले यहाँ हेरिहालेँ च्याट बक्समा। ठिक, च्याट बक्समा ठिक छ सर भनेर भन्नुभएको छ। ल ओके, प्लस कुरा अझै एक दुईवटा कुरा गर्नुपर्छ विषयवस्तु सुरु गर्नुभन्दा अगाडि। अरू एक दुईवटा कुरा के हो भने हामी विशेष गरी चारवटा विषयमा चाहिँ मेनली के गर्नेछौँ भन्नुहुन्छ भने हाम्रो डिस्कसन के रहनेछ भने प्रथम पत्रको प्रथम खण्ड जुन अब्जेक्टिभ हुन्छ सबैका लागि कमन हुन्छ त्यसमा एउटा केन्द्रित हुनेछ भने द्वितीय पत्रको दोस्रो खण्ड होइन, द्वितीय पत्र भनेको चाहिँ विषयगत प्रश्नोत्तर हो। विषयगत प्रश्नोत्तरको दोस्रो खण्ड जो चाहिँ रिसर्च मेथोडोलोजीसँग सम्बन्धित छ, अघि नै मैले भनेको छु, जो चाहिँ यो चाहिँ टिचिङ मेथडसँग सम्बन्धित छ, इभ्यालुएसन सिस्टमसँग सम्बन्धित छ, त्यसमा हामी बढी मात्रामा केन्द्रित रहनेछौँ। तथापि हामी चारवटा विषयलाई चाहिँ चारवटा विषयमा चाहिँ सकभर हामी तपाईँहरूको चाहिँ सहभागिताको आधारमा, तपाईँहरू कति सहभागिता हुनुहुनेछ त्यसको आधारमा चारवटा विषयलाई चाहिँ हामीले चाहिँ सबै कोर्स चाहिँ के कसरी जान सकिन्छ त्यो हामी प्लानमा छौँ। जस्तै चारवटा विषय भने के हो त भन्दा एउटा चाहिँ म्यानेजमेन्ट, अर्को भनेको चाहिँ शिक्षासँग सम्बन्धित, अर्को नेपाली र अर्को विषय चाहिँ इङ्ग्लिस। यसको चाहिँ तपाईँहरूको उपस्थितिको आधारमा हामी तपाईँहरूसँग छलफलमा पनि रहनेछौँ। उपस्थिति के कसो हुन्छ, यदि अलिक बढी उपस्थिति भयो भने यी चारवटा विषयको चाहिँ पुरै कभर गर्ने र अन्यको केसमा चाहिँ अघि नै मैले भनिसकेँ प्रथम पत्रको प्रथम खण्ड र द्वितीय पत्रको चाहिँ दोस्रो खण्डलाई हामी आधार मानेर अगाडि बढ्नेछौँ। यसमा तपाईँहरूसँग हामी चाहिँ सम्पर्कमा रहनेछौँ, समन्वय रहनेछौँ र त्यसै अनुसार हामी अगाडि बढ्नेछौँ। यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। र हाम्रा चाहिँ चारजना हामी विशेष हाम्रो एउटा टिम, चारजनाको एउटा टिम छ, तपाईँहरूले हेरि पनि सक्नुभएको छ। चारजनाको टिमबाट चाहिँ सहजीकरण हुनेछ। यसमा चाहिँ तपाईँहरूले इन्फर्मेसन पाइ पनि सक्नुभएको छ। म आफू गोविन्द प्रसाद पौडेल, श्रीनिवास पौडेल, उमेश काफ्ले सर होइन, त्यही किसिमले मलाई लाग्छ बद्री सर समथिङ बिडारी हुनुहुन्छ जस्तो लाग्छ मलाई। म अलिकति कन्फ्युज भएँ। हामी चारजनाको टिमबाट चाहिँ यो अगाडि बढ्नेछ र अरू मैले चाहिँ जति पनि नाम लिएको छु उहाँहरू चाहिँ प्राध्यापन क्षेत्रमा हुनुहुन्छ, उपप्राध्यापक रूपमा दुईजना उपप्राध्यापक हुनुहुन्छ, एकजना सह अथवा उपप्राध्यापक के हुनुहुन्छ, म अलिकति कन्फ्युज भएँ। ल यति चाहिँ तपाईँहरूलाई चाहिँ मैले जानकारी गराएँ। ल यहाँभन्दा अरू ठिक छ। र अर्को कुरा के हो भन्नुहुन्छ भने हजुरहरूसँग चाहिँ होइन यो बुक अब म आफू यसको चाहिँ राइटर भएको हुनाले र चाहिँ यो धेरै साथीहरूले यो विषयमा चाहिँ दुई तिनवटा क्लासहरूमा पनि जोइन भएँ। यो बुक जुन छ त्रिवि वा प्राध्यापक होइन, यो धेरै साथीहरूले मन पराइदिनु भएको। सँगसँगै मैले के हेरेँ भन्नुहुन्छ भने आजसम्म जति पनि चारवटा परीक्षा भइसक्यो यो 2082 सालमा, त्यहाँ हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँहरू आफू पनि हेर्न सक्नुहुन्छ, कम्पेयर गर्न सक्नुहुनेछ। एउटा त आज म छलफलमा पनि ल्याउनेछु, त्यसमा चाहिँ धेरै सहजीकरण होइन, मलाई खुसी पनि के लाग्यो भन्नुहुन्छ भने 80%सम्म 90%सम्म चाहिँ कभरेज भएर प्रश्न आएको मैले पाएको छु। त्यो चाहिँ मेरो लागि साह्रै खुसीको कुरा हो र हजुरहरूलाई पनि सहयोग गर्छ भन्ने अपेक्षा राखेको छु। कतिपयको साथ सर म्याडमको हातमा यो छ पनि, कतिपयको हातमा नआउन पनि सक्छ। ल यति भने अब म सुरु गर्छु। अब कहाँबाट सुरु गर्छु भने तपाईँहरू सबैका लागि उपयुक्त हुने विषयबाट मैले सुरु गरेँ। तपाईँहरू सबैका लागि भनेको के हो भन्नुहुन्छ भने दोस्रो पत्रको दोस्रो खण्ड जो मसँग तपाईँहरूलाई मैले यहाँ केही खाका तयार पारेको छु, यो के को आधारमा छ भन्नुहुन्छ भने मसँग चाहिँ यो 81 सालका सबैजसो होइन, सबै नै हो समग्रमा तपाईँहरू जुन जुन विषयको प्रतिनिधित्व गर्नुभएको छ, मलाई लाग्छ एक दुईवटा विषय नहोला मसँग, नभए चाहिँ 95% विषयको प्रश्नहरू चाहिँ मसँग भएको कारणले गर्दाखेरि मैले हरेक विषयको प्रश्न हेर्दा विषयगत खण्डको दोस्रो खण्डमा के देखेँ भन्दा जुन मैले यहाँ चाहिँ यो कोर्स एनालाइसिसका कुरालाई जोड दिएको छु, त्यस्तै किसिमले चाहिँ इभ्यालुएसन सिस्टम होइन, यी कुराहरू चाहिँ तपाईँहरूको चाहिँ एकै किसिमका प्रश्नहरू चाहिँ आएको कारणले गर्दा अब म सुरु गर्छु। यो क्वेसन तपाईँहरूको चाहिँ 90%लाई, 10%लाई आउला नआउला अहिले मैले भन्न सकिनँ, तर 90%लाई आउने क्वेसन के हो त भन्नुहुन्छ भने विषयगत प्रश्नमा सुरुमा म गएँ है त। यहाँ मैले केही स्लाइडहरू तयार पारेको छु, तपाईँहरूलाई मैले सर र सुरुमा स्लाइडको बारेमा यहाँ विषयगत र वस्तुगत दुवै डिस्कसन आज हुनेछ। म 1-1.5 घन्टा रहनेछु तपाईँहरूको साथमा। ल 2082 साल 8 महिना 27 गते सोधेको प्रश्न पनि, विषयगत प्रश्न पनि र सरी वस्तुगत प्रश्न पनि मसँग छ, त्यसको बारेमा पनि म छलफल गर्नेछु। सुरुमा म विषयगत करिब करिब आधा घन्टा 1 घन्टासम्म चाहिँ म विषयगत विषयवस्तुको बारेमा छलफलमा रहनेछु। अब तपाईँहरू एक लेभलको तयारीमा चाहिँ पुगिसक्नु भएको छ भन्ने मैले आशा र अपेक्षा राखेँ र मेरो सहजीकरणबाट तपाईँहरूको जुन यो चाहिँ विश्वविद्यालय तहमा गरेँ। अब म सुरु गर्छु विषयवस्तुमा। सुरुमा प्रश्न मैले यहाँ के राखेँ भन्नुहुन्छ कि सबैलाई आउने प्रश्न भएको हुनाले एउटा प्रश्नको खाका राखेँ मैले, क्रिटिकली इभ्यालुएट the, यो देखाउँदा अलिकति सायद अलिक बुझ्न गाह्रो हुन्छ कि मैले अलिकति जुम गरेँ है त, 137 त रहेछ जुम, यो फेरि काटियो, ठिक छ, ठिक छ, यत्तिको हुन्छ। मलाई रेस्पोन्स दिनुहोस् त, यत्तिको बुझिन्छ? बुझिन्छ नि भन्ने मैले राखेँ, किनभने अब 158 छ percent. Okay, critically evaluate the curriculum of Curriculum of dot dot subject or code number पनि मैले यहाँ राखिदिएको छु, कोड नम्बर पनि राखेँ, मास्टर लेभल फर्स्ट सेमेस्टर कुनै पनि विषयको चाहिँ and give your suggestion to improve that curriculum। मैले के राखेँ भने तपाईँहरूलाई एउटा आउने प्रश्न त के हो त भन्नुहुन्छ भने तपाईँहरू जुन विषयको हुनुहुन्छ, चाहे नेपाली होस् चाहे अङ्ग्रेजी होस् होइन, चाहे शिक्षा होस् अथवा जुनसुकै विषयको भए पनि तपाईँहरूलाई एउटा प्रश्न आउट प्रश्न जस्तै नै हो यो। तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न चाहिँ तपाईँहरूका चाहिँ होइन गत वर्षका हेर्न सक्नुहुन्छ, जुनसुकै विषयकोले हेर्न सक्नुहुन्छ। यो प्रश्न के हो त एक किसिमले आउट प्रश्न जस्तै हो। अब यसमा चाहिँ मेरो सिद्धान्तले के भन्छ भन्नुहुन्छ भने म आफू चाहिँ एउटा खाकामा रहेर होइन, एउटा खाकामा रहेर एउटा फर्मेटमा रहेर तपाईँहरूले उत्तर लेख्नुपर्छ भन्ने मेरो बुझाइ छ। किन त्यो बुझाइ रह्यो भन्नुहुन्छ भने मेरो आफ्नो छुट्टै किसिमको अनुभवको कारणले गर्दा र प्लस तपाईँहरूलाई अर्को के पनि भने तपाईँहरूको जुन परीक्षा छ त्यो परीक्षा भनेको लोकसेवा आयोगले लिने परीक्षा हो। यसभन्दा अगाडि 2 वर्ष अगाडिसम्म चाहिँ तपाईँहरूको चाहिँ सेवा आयोगले लिन्थ्यो, विश्वविद्यालय सेवा आयोगले लिन्थ्यो। तर अब चाहिँ लोकसेवा आयोगले लिने कारणले गर्दा गत वर्षबाट लोकसेवा आयोगको आफ्नै किसिमको पद्धति अनुसार परीक्षा सञ्चालन हुन्छ, उत्तर पुस्तिका परीक्षण हुन्छ र चाहिँ अङ्कन गरिसकेपछि मार्क्स मात्र पठाइने हो विश्वविद्यालयतिर होइन, त्यसपछि विश्वविद्यालयबाट चाहिँ नतिजा प्रकाशन हुने हो। त्यसो हुँदाखेरि मलाई चाहिँ मेरो अनुभवबाट म के भन्छु भन्नुहुन्छ भने उत्तर लेख्दाखेरि सकेसम्म अनावश्यक गफ नलेख्ने, सकेसम्म लामा लामा प्याराग्राफको रूपमा नलेख्ने, सकभर त प्याराग्राफलाई पनि एकदम मिनिमाइज गर्नुपर्छ, सकभर बुदागत रूपमा जानुपर्छ भन्ने नै हो मेरो सिद्धान्त। यदि तपाईँहरूलाई चाहिँ होइन प्याराग्राफमै लेख्नुपर्छ चाहिँ कि हाम्रो त यो त एक किसिमले त हाम्रो स्कुलिङ नै त्यस्तो छ, विश्वविद्यालयको स्कुलिङ नै त्यस्तो छ भन्ने लाग्छ भने बुदा प्लस एक दुई लाइन व्याख्या होइन, तर बुदा अनिवार्य नै हो। बुदा म त अनिवार्य नै भन्छु। बुदा पनि कसरी अनिवार्य भन्छु भने तपाईँहरूको आफ्नो सब्जेक्टले कभरेज गरेको बुदाहरू राख्नुपर्छ। यदि त्योभन्दा बढी बुदा छ तपाईँ राख्न सक्नुहुन्छ भने उदाहरणका लागि मानौँ 10 नम्बरको विषयगत प्रश्न छ, त्यहाँ 2 खण्ड सोधेको छ, 5-5 गरेर 2 खण्ड सोधेको छ भने यदि कन्टेन्ट नै चाहिँ 4वटा अथवा 5वटा बुदामा चाहिँ सकिन्छ, त्योभन्दा उता कन्टेन्ट नै छैन भने त त्यहाँ बुदा चाहिँ प्लस गर्ने कुरो पनि आउँदैन। तर कन्टेन्ट कभरेज बढी छ भने मेरो चाहिँ सिद्धान्त के हो भन्नुहुन्छ भने यदि 5 नम्बरका लागि कम्तीमा 5वटा बुदा र बढीमा 10वटा बुदा दिनुपर्छ भन्ने मलाई लाग्छ। र 10 बुदाका लागि 10 अङ्कका लागि यदि सोलो मोलो एउटै प्रश्न छ र बुदागत रूपमा चाहिँ उत्तर दिनुपर्ने प्रश्न छ भने त्यस्तो बेलामा कम्तीमा चाहिँ 10वटा बुदा तपाईँहरूले दिएको हुनुपर्छ। किनभने बुदालाई नै आधार मानिन्छ। यो चाहिँ लोकसेवाको मापदण्डले चाहिँ विशेष गरी फेरि यो चाहिँ लोकसेवा मात्रै भनिन, तपाईँ हामी पनि एज अ चाहिँ परीक्षकको रूपमा बस्यौँ भने तपाईँहरूले पनि मन पराउने भनेको प्याराग्राफ होइन, तपाईँ हामीले पनि मन पराउने भनेको पोइन्ट नै हो, बुदा नै हो। त्यस कारणले गर्दा विषयवस्तुलाई बुदामा नै र एउटा फर्मेटमा राखेर जो तपाईँहरूले चाहिँ आफ्ना विद्यार्थीहरूलाई यसरी लेख्नुहोस्, उसरी लेख्नुहोस् होइन, चाहिँ यता मोड्नुहोस् उता मोड्नुहोस् भन्नुहुन्छ, त्यही किसिमले चाहिँ के गर्न सकिन्छ भन्दा तयारी गर्न सकिन्छ। प्लिज नकेर्नुहोस् है। अब फेरि साथीहरूलाई के होला भने विश्वविद्यालयको नियमअनुसार त चाहिँ हामीले त चाहिँ फिगर बनाउन पाउँदैनौँ, यो प्लिज केर्ने काम नगर्नु होला है। तपाईँहरूको यो लेभलबाट केर्ने काम कदापि पनि स्वीकार्य हुँदैन र यो दिँदा पनि दिँदैन, तपाईँको इथिक्सले दिँदा पनि दिँदैन। यो चाहिँ इथिक्स मिसकन्डक्ट अन्तर्गत पनि पर्छ। यो तपाईँहरूको चाहिँ कन्टेन्टमा पनि यो विषयवस्तु छ, त्यस कारणले गर्दा यस्तो काम नगर्नु पनि मैले तपाईँहरूलाई चाहिँ अनुरोध गरेँ। र ओके, तपाईँहरूले चाहिँ मलाई कतिपयले सोध्नुहुन्छ, सर यो 2000 कति 77तिर त हामीले चाहिँ यो पोइन्टमा लेख्न नमिल्ने अथवा चाहिँ सङ्केत गर्न नमिल्ने, के गर्न नमिल्ने, के गर्न नमिल्ने भनेर सङ्केत गर्न त पाइँदै पाइँदैन, काहीँ पनि पाइँदैन होइन भनेर पनि सोध्नुहुन्छ। त्यो चाहिँ के हो भने विश्वविद्यालय सेवा आयोगको सन्दर्भमा हो। अब लोकसेवा आयोगमा यता आइसकेपछि लोकसेवा आयोगको सिस्टमले चाहिँ के भन्छ भन्नुहुन्छ भने जस्तो यो बुदामा लेख्न नहुने अथवा चाहिँ फिगर बनाउन नहुने होइन, त्यस्ता कुरा लोकसेवा आयोगको चाहिँ मापदण्ड अन्तर्गत रहेको छैन भन्ने पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। त्यसो हुँदाखेरि के गर्नुहोस् भन्नुहुन्छ भने कन्टेन्ट कभरेज हुने गरी सकेसम्म चाहिँ एउटा फर्मेटमा रहेर बुदागत रूपमा सकेसम्म बुदागत, त्यसको पनि एक दुई लाइन एक दुई लाइन व्याख्या गर्दै इन्ट्रोडक्सन पार्ट भनेको 3-4 लाइनमा बढीमा सीमित गर्दै र चाहिँ कन्क्लुजन पार्टलाई पनि 2-3 लाइनमा सीमित गर्दै उत्तर लेख्यो भने त्यसले चाहिँ केही न केही फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्छ। अब मैले तपाईँहरूको पछि छलफलको आधारमा, तपाईँहरूको फिडब्याकको आधारमा आवश्यक कुरा अन्य बोलौँला। अब म विषयवस्तुमै प्रवेश गर्नेछु। अब तपाईँहरूको चाहिँ मानौँ चाहिँ एउटा कोर्स कुनै एउटा चाहिँ होइन कोड नम्बर दिएर अथवा चाहिँ फर्स्ट सेमेस्टरको कुनै एउटा चाहिँ सब्जेक्टको नाम दिएर चाहिँ के भन्यो भन्दाखेरि इभ्यालुएट गर्न भनेर आयो भने सुरुमा मैले एउटा केही खाका प्रस्तुत गरेको छु। जस्तो उदाहरणका लागि तपाईँले एक दुई लाइनमा चाहिँ simple introduction of your course होइन, कुन विषय हो त्यसको बारेमा चाहिँ यो विषयले यस्तो खालको उद्देश्य राखेको छ, यो विषयमा यस्ता यस्ता विषयवस्तु रहेका छन् भनेर एक दुई लाइन लेख्न सक्नुहुन्छ। त्यसपछि के गर्न सकिन्छ भन्दाखेरि यो पाठ्यक्रमको चाहिँ विश्लेषण यस किसिमले चाहिँ गरिएको छ भनेर पनि सुरु गर्न सक्यो। कोर्स टाइटलको नाम दिनु होला होइन, कुन विषयको चाहिँ हामीले गर्नुपर्ने हो, कोर्स के हो, थ्योरिटिकल हो कि प्र्याक्टिकल हो, त्यो पनि यसो चाहिँ उल्लेख गरिदिनु होला। सँगसँगै फुल मार्क्स होइन अथवा क्रेडिट our के हो त्यो पनि राखिदिन सक्नुहुन्छ। तर यसरी चाहिँ कुनै विषय तोकेन तपाईँहरूलाई चाहिँ जस्तो मास्टर लेभलको फर्स्ट सेमेस्टरमा अथवा सेकेन्ड सेमेस्टरमा के के को चाहिँ सेमेस्टरको चाहिँ तपाईँहरूको कोर्सको चाहिँ इन्टरप्रिटेसन गर्नुहोस् भनेर भन्यो भने चाहिँ अब यस्तो बेलामा यहाँ एउटा म्याट्रिक्स बनाउन सकिन्छ। म्याट्रिक्स बनाएर के गर्न सकिन्छ भन्दा चाहिँ विषयहरूको चाहिँ होइन सुरुमा विषयको नाम लेख्ने, त्यो थ्योरी हो प्र्याक्टिकल के त्यो के हो त्यो लेख्ने, सँगसँगै चाहिँ अनि त्यसको चाहिँ क्रेडिट our कति हो, फुल मार्क्स कति हो, पास मार्क्स कति हो होइन, त्यो पनि एउटा फर्मेटमा दिन सकिन्छ। आवश्यक पऱ्यो भने हामी त्यो फर्मेट पनि बनाउनेछौँ। अब के गर्ने, टिचिङ our कति हो त्यो पनि तोक्ने है त। अब कोर्स एनालाइसिस गर्दाखेरि सामान्यतया तपाईँहरूको आफ्नै किसिमको सिद्धान्त होला, तपाईँहरूले आफ्नै किसिमले पनि तयारी गर्नुभएको होला। तर तयारी गरिरहँदा पनि के कुरामा तपाईँले ध्यान दिनुपर्छ भने सिलेबस अथवा पाठ्यक्रम भनेको चाहिँ चारवटा कम्पोनेन्टको के हो त भन्दा कम्बिनेसन हो। चारवटा कम्पोनेन्ट भनेको के हो त भन्दा एउटा चाहिँ अब्जेक्टिभ हो, अर्को कन्टेन्ट हो होइन, अर्को चाहिँ टिचिङ लर्निङ एक्टिभिटिज हो जसलाई हामी मेथड भनेर भन्छौँ, र अर्को के हो त इभ्यालुएसन हो। यो चारवटा जुन कम्पोनेन्ट छ यो चारवटा कम्पोनेन्टलाई तपाईँहरूले चाहिँ इन्टरप्रिटेसन गर्दाखेरि इभ्यालुएसन गर्दा छुटाउन पाउनुहुन्न। यसको अर्थ के हो भने तपाईँ कुनै कोर्सको चाहिँ यदि तपाईँ चाहिँ पाठ्यक्रमको चाहिँ एनालाइसिस गर्दै हुनुहुन्छ भने त्यसमा तपाईँले के गर्नु पर्यो भन्दा त्यहाँ भएका जुन उद्देश्यहरू छन् उद्देश्यलाई एउटा आधार मान्नु पर्यो। उद्देश्यमा चाहिँ स्मार्ट भनेर भन्छ होइन, अब्जेक्टिभ चाहिँ स्पेसिफिक छ कि छैन, मेजरेबल छ कि छैन, एटेनेबल छ कि छैन, रियलिस्टिक छ कि छैन, टाइम छ कि छैन होइन। यो आधारबाट के गर्न सकिन्छ भन्दा अब्जेक्टिभ भन्ने एउटा टपिक राख्नुपर्ने हुन्छ र त्यो अब्जेक्टिभ अन्तर्गत चाहिँ यो जुन डाइमेन्सन छ यो डाइमेन्सनलाई आधार मानेर के गर्नु पर्यो भन्दाखेरि इन्टरप्रिटेसन गर्नु पर्यो। सँगसँगै अब्जेक्टिभमा चाहिँ तपाईँहरूलाई थाहा नै होला अथवा थाहा छ छैन मलाई थाहा छैन। अब्जेक्टिभ अन्तर्गत चाहिँ जम्मा तिनवटा कुराहरू भन्छ क्या। जस्तो हाम्रो चाहिँ यो सम्पूर्ण पक्षको विकास भनेको के हो त भन्दा एउटा कग्निटिभ डेभलपमेन्ट, अर्को एफेक्टिभ चाहिँ डेभलपमेन्ट, अर्को के भन्छ भन्दा साइकोमोटर डेभलपमेन्ट होइन। यो संज्ञानात्मक क्षेत्र, भावनात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, यो तीन पक्षको विकास भयो भने मात्र सर्वाङ्गीण विकास हुने हुनाले अब त्यहाँ उल्लेख गरेको जुन अब्जेक्टिभ छ, जनरल अब्जेक्टिभ अथवा स्पेसिफिक अब्जेक्टिभ होइन, के के अब्जेक्टिभ हुन्छ त्यो अब्जेक्टिभ यो तीन पक्षबिच चाहिँ होइन ब्यालेन्स छ कि छैन त्यो कुराहरू पनि तपाईँले इन्टरप्रिटेसन गरिदिनु पर्ने हुन्छ। अनि सँगसँगै अब्जेक्टिभ निर्धारण गर्दा चाहिँ हाम्रो जुन यो चाहिँ सोर्स अफ अब्जेक्टिभहरू भन्छ, हाम्रो जुन सोसाइटी अथवा चाहिँ मार्केटको जुन निड छ, डिमान्ड छ होइन, अथवा चाहिँ लर्नरको जुन लेभल छ अथवा इन्टरनेसनल डिमान्ड छ, त्यो कुरालाई पनि ध्यान दिएको छ कि छैन त्यो कुरा पनि के गर्न सकिन्छ अब्जेक्टिभ शीर्षकमा चाहिँ व्याख्या गर्नुपर्ने हुन्छ। अब अर्को चाहिँ हामीले कन्टेन्ट भन्ने एउटा शीर्षक राख्न सकिन्छ र कन्टेन्ट भन्ने शीर्षक राखेर यी पक्षहरू छ कि छैन त्यो चाहिँ हामीले के गर्न सक्छौँ भन्दा आवश्यकता अनुसार इन्टरप्रिटेसन गर्न सक्छौँ। जस्तै उदाहरणका लागि तपाईँले जुन कोर्सको चाहिँ व्याख्या गर्दै हुनुहुन्छ अथवा जुन कोर्सको तपाईँले विश्लेषण गर्दै हुनुहुन्छ त्यो कोर्सको चाहिँ कन्टेन्ट कस्तो छ, त्यो कम्प्रिहेन्सिभ छ कि छैन, त्यसले त्यसको कभरेज कस्तो खालको छ होइन, ज्ञान सिप अथवा चाहिँ त्यसमा भ्यालु अथवा स्किल होइन, त्यो बिच चाहिँ के चाहिँ सन्तुलन छ कि छैन त्यो पनि तपाईँले कन्टेन्ट एनालाइसिस अन्तर्गत राख्न सक्नुहुनेछ। सँगसँगै यो चाहिँ क्राइटेरिया अफ कन्टेन्ट भनेर भन्छ, त्यो कन्टेन्ट चाहिँ कन्टेन्टमा भ्यालिडिटी अथवा चाहिँ सिग्निफिकेन्स अथवा कम्प्रिहेन्सिभनेस होइन, अथवा चाहिँ सोसल रिलेभेन्स जस्ता अथवा लर्नाबिलिटी होइन, अथवा चाहिँ मार्केट डिमान्ड होइन, यस्ता कुरा यी पक्ष चाहिँ कन्टेन्टले सम्बोधन गर्न सकेको छ कि छैन त्यो पनि तपाईँले एक दुई लाइनमा उल्लेख गरिदिन सक्नुहुन्छ। सँगसँगै प्लस कुरा के हो त भन्नुहुन्छ भने कन्टेन्ट जस्तो फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टर, सेकेन्ड र थर्ड सेमेस्टर होइन, थर्ड र फोर्थ सेमेस्टर बिचको चाहिँ अर्गनाइजेसन कस्तो छ अथवा एउटै सेमेस्टरभित्र रहेका चाहिँ विभिन्न खालका चाहिँ कोर्सहरू हुन सक्छन् होइन, त्यो कोर्सको चाहिँ अर्गनाइजेसन कस्तो छ त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। एउटै सेमेस्टरको चाहिँ तपाईँले अर्गनाइजेसन हेर्नुभयो भने त्यो होरिजेन्टल अर्गनाइजेसन हुन्छ। तपाईँले चाहिँ फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टर अथवा चाहिँ सेकेन्ड थर्ड होइन त्यो बिचको चाहिँ रिलेसन हेर्नुभयो भने त्यो के हुन्छ त भन्दा भर्टिकल अर्गनाइजेसन हुन्छ। त्यसलाई पनि हामीले के गर्न सकिन्छ भन्दाखेरि इन्टरप्रिटेसन गर्दाखेरि यो कुरालाई राख्न सकिन्छ। सँगसँगै जुन स्कोप अथवा सिक्वेन्स कस्तो छ, कति कति स्कोप भनेको के हो त भन्दा breadth and depth of the content भनेर भन्छ। यो विषयवस्तुको लम्बाइ, चौडाइ, गहिराई भनेर भन्छ स्कोपलाई। र सिक्वेन्स भनेको के हो त भन्दाखेरि sequential representation or presentation of the subject matter in any subject होइन, विषयवस्तु कसरी राखिएको छ, त्यो चाहिँ क्रोनोलोजिकल अर्डरमा राखेको छ कि छैन अथवा सिम्पल टु कम्प्लेक्सको अर्डरमा राखिएको छ कि छैन होइन, त्यो कुराहरू पनि तपाईँहरूले यसो एक दुई लाइनमा लेखिँदा राम्रै हुन्छ भन्ने लाग्छ है। दोस्रो कम्पोनेन्ट। अब तेस्रो कम्पोनेन्ट के हो त भन्नुहुन्छ भने जुन तपाईँहरूको चाहिँ सिलेबस हुन्छ अथवा करिकुलम हुन्छ त्यहाँ चाहिँ केही मेथडहरू अथवा चाहिँ यो यो विधिको प्रयोग गर्न सकिनेछ भनेर त्यहाँ राखिदिएको हुन्छ होइन। हो त्यो कुरा चाहिँ तपाईँहरूले यो शीर्षक अन्तर्गत के गर्नुपर्ने हुन्छ चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ। र टिचिङ लर्निङ एक्टिभिटिजका लागि कति समय उल्लेख गरेको छ होइन, पिरियड कति छ, युनिट वाइज कति पिरियड दिएको छ, कुन कुन विधिहरू छ, त्यो विधि प्रभावकारी छ छैन, उपयुक्त छ छैन, हो त्यसको बारेमा तपाईँहरूले एक दुई लाइनमा के गर्नुपर्ने हुन्छ, इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ। जस्तै चाहिँ linkage between the objective and method भनेर भन्छ होइन। त्यहाँ उल्लेख गरेको जुन विधि छ तपाईँहरूको जुन चाहिँ सिलेबसको चाहिँ तपाईँहरू इन्टरप्रिटेसन गर्दै हुनुहुन्छ त्यो विधि र उद्देश्य बिचमा चाहिँ होइन लिङ्क छ कि छैन, अथवा त्यहाँ चाहिँ के कस्ता किसिमका चाहिँ मेथडहरू उल्लेख गरिएका छन्, ती चाहिँ टिचर सेन्टर छन् कि अथवा स्टुडेन्ट सेन्टर छन् कि अथवा इन्टरेक्टिभ खालका छन् कि कोलाबोरेसन खालका छन् कि, त्यो कुरा पनि के गर्न सकिन्छ, मेन्सन गर्न सकिन्छ। सँगसँगै तपाईँहरूको हाई लेभल भएको हुनाले चाहिँ यो फोसीलाई पनि जोड्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ होइन। फोसी भनेको के हो त भन्नुहुन्छ भने एउटा कम्युनिकेसन हो, कोलाबोरेसन हो, क्रिएटिभिटी हो। जुन मेथडहरू छ त्यहाँ मेन्सन भएका जुन मेथडहरू छ त्यो मेथडले चाहिँ कम्युनिकेसनलाई प्रमोट गर्छ कि गर्दैन, कोलाबोरेसनलाई प्रमोट गर्छ कि गर्दैन, अथवा क्रिएटिभिटीलाई प्रमोट गर्न सक्छ सक्दैन, अथवा क्रिटिकल थिङ्किङलाई प्रमोट गर्न सक्छ सक्दैन, त्यो कुराहरू पनि तपाईँहरूले खुलाउँदाखेरि राम्रो हुन्छ। क्रिटिकल थिङ्किङभित्र यस्ता किसिमका विधिहरू पर्छन् जुन मैले यहाँ दुई चारवटा विधिहरूको नाम पनि राखिदिएको छु। र अन्तिम पार्ट भनेको के हो त भन्नुहुन्छ भने अन्तिम पार्ट भनेको त्यो कोर्समा चाहिँ होइन कसरी मूल्याङ्कन गर्ने त, सेमेस्टर वाइज मूल्याङ्कन हो कि एनुअल मूल्याङ्कन हो कि होइन। अहिले त ब्याचलर लेभलमा कतिपयमा त एनुअल पनि अझै नै बाँकी छ, मास्टर लेभलमा करिब करिब चाहिँ सेमेस्टरमा गइ पनि सकेको अवस्था पनि छ होइन। अब तपाईँहरूले यो जुन इभ्यालुएसन सेक्सनमा के गर्न सक्यो त भन्नुहुन्छ भने त्यहाँ चाहिँ मेन्सन भएका इभ्यालुएसन टेक्निकहरू के के हुन्, त्यसमा चाहिँ सब्जेक्टिभ क्वेसन अथवा अब्जेक्टिभ क्वेसन के कस्ता क्वेसनहरू छन् होइन, इन्टर्नल अन्तर्गत चाहिँ के कस्ता खालका चाहिँ मेथोलोजी यो चाहिँ इभ्यालुएसन एप्रोचहरू राखिएको छ, फिल्ड वर्क होला अथवा चाहिँ प्रोजेक्ट वर्क होला होइन, अथवा रिसर्च होला अथवा केस स्टडी होला होइन, अथवा एक्सटर्नलको लागि चाहिँ कति टाइम दिएको चाहिँ उल्लेख गरिएको छ, परीक्षामा कस्ता खालका प्रश्नहरू आउँछन् होइन, सेमेस्टर बेस हो कि अथवा इयरली के हो, यी सबै कुराहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि इभ्यालुएसन सेक्सनमा तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। अनि सँगसँगै कतिपयमा तपाईँहरूले चाहिँ तपाईँहरूको साथमा यदि क्वेसनहरू छ भने हेर्न सक्नुहुनेछ, धेरैमा के भनेको छ भन्दा अन्तिममा सजेसन पनि दिनुहोस् भनेर भनेको छ। अबको त्यसो भए पाठ्यक्रम कस्तो हुनुपर्छ त, जस्तो चाहिँ एमबिएको पाठ्यक्रम कस्तो हुनुपर्छ अथवा चाहिँ होइन एजुकेसनको पाठ्यक्रम कस्तो हुनुपर्छ, ह्युमेनिटिजको पाठ्यक्रम कस्तो, पोलिटिकल साइन्सको कस्तो, पपुलेसन स्टडिजको चाहिँ कस्तो पाठ्यक्रम हुनुपर्छ, यसमा तपाईँहरूले सजेसन दिनुपर्ने हुन्छ। सजेसन मागेको छैन भने पनि दुई लाइन दिँदा राम्रै हुन्छ, मागेको छ भने त दिनै पर्ने हुन्छ। अब चाहिँ सजेसनलाई केलाई टेकेर दिने त सजेसन भन्दा यिनै कन्टेन्टलाई टेकेर, यिनै अब्जेक्टिभलाई टेकेर, मेथोलोजीलाई टेकेर होइन, इभ्यालुएसन सिस्टमलाई चाहिँ आधार मानेर के गर्ने त भन्दा क्रमशः तपाईँहरूले चाहिँ सजेसन दिन सक्नुहुन्छ। सजेसन दिँदाखेरि प्लस कुरा के हो त भने प्लस कुरा चाहिँ सजेसन दिँदाखेरि चाहिँ सुझाव दिँदाखेरि पाठ्यक्रम चाहिँ होइन अलिकति चाहिँ कार्यमूलक हुनु पर्यो अथवा चाहिँ जीवनोपयोगी हुनु पर्यो, प्राविधिक हुनु पर्यो, व्यावसायिक हुनु पर्यो होइन, अथवा 21औं शताब्दीका जुन सिपहरू छ त्यो सिप जसलाई हामी सफ्ट स्किल भनेर भन्छौँ होइन, त्यो सफ्ट स्किललाई पनि ध्यान दिएको हुनु पर्यो, ज्ञान सिप होइन अवधारणा यो बिच चाहिँ सन्तुलन भएको हुनु पर्यो, सँगसँगै मार्केटको डिमान्डलाई ध्यान चाहिँ दिएको हुनु पर्यो। यो एङ्गलबाट चाहिँ के गर्न सक्नुहुन्छ भन्दा सजेसनहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। यो सामान्य खाका हो, तपाईँहरू एक लेभलको तयारीमा पुगिसक्नु पनि भएको होला। मसँग मैले दिएका यी खाकाहरूभन्दा अझ प्लस पनि तपाईँहरूको राम्रो पनि हुनसक्ला, तर चाहिँ के चाहिँ हो भन्नुहुन्छ भने जनरली तपाईँले के चाहिँ ध्यान दिनुपर्छ भन्नुहुन्छ भने यो एनालाइसिस गर्दाखेरि चाहिँ करिकुलमको एनालाइसिस गर्दा अथवा सिलेबसको एनालाइसिस गर्दाखेरि जुन यो चारवटा कम्पोनेन्ट मैले भनेको छु यसलाई चाहिँ तपाईँहरूले नछुटाउनु होला। योभन्दा प्लस तपाईँहरूको एङ्गलबाट आउँछ, अरू नयाँ इनोभेसन छ भने त्यसमा पनि तपाईँले जान सक्नुहुन्छ, तर यो चारवटा पक्षलाई चाहिँ छोड्न मिल्दैन भन्ने मलाई लाग्छ। मेरो चाहिँ बुझाइ त्यही छ। अब तपाईँहरूलाई अर्को म एउटा चाहिँ अर्को विषयवस्तुमा जान्छु। यो पनि सबैका लागि है त, यो जुन छलफल गरेको छु यो सबैका लागि हो। तपाईँहरू जति 62 जना अहिले जोइन हुनुभएको छ यो सबैका लागि विषयगत प्रश्न हो है। वस्तुगत त म जाने नै छु। अब यो अर्को प्रश्न के आउन सक्छ भन्दा अहिलेको जुन चाहिँ इभ्यालुएसन सिस्टम छ होइन, त्यो इभ्यालुएसन सिस्टमको बारेमा उल्लेख गर्नुहोस्, त्यसको चाहिँ स्ट्रङ एस्पेक्ट के हुनसक्छ अथवा विकनेस के हुनसक्छ होइन, अथवा चाहिँ रिकमेन्डेसन के हुनसक्छ, अथवा अहिले कस्तो खालको चाहिँ इभ्यालुएसन सिस्टम छ तपाईँको कोर्समा भनेर भन्न सक्छ। तपाईँहरू सबैको कोर्सको प्राय जसो एक दुईवटा कोर्समा यताउता होला, नत्र चाहिँ तपाईँहरूको सबै कोर्सको इभ्यालुएसन सिस्टम के हो त एउटै हो। त्यस कारणले गर्दा यो कुरालाई पनि मैले यहाँ राखिदिएको छु। ल।
अहिले इभ्यालुएसन सिस्टम के देखिन्छ भन्दाखेरि जनरली ब्याचलर लेभलमा चाहिँ सेमेस्टर प्लस होइन एनुअल सिस्टम दुवै रहेको छ भने मास्टर लेभलमा चाहिँ के भइसकेको छ भने अहिले चाहिँ सेमेस्टर सिस्टममा चाहिँ यो कन्भर्ट भइसकेको छ, चेन्ज भइसकेको छ। पहिला चाहिँ एनुअल सिस्टम थियो। जस्तो यदि कुनै पुराना ब्याजहरू अथवा होइन त्यस्ता खालका पुराना कोर्सहरू अथवा चाहिँ हुन्छ नि जो चाहिँ ओल्ड स्टुडेन्टको रूपमा परीक्षा दिइरहनु भएको छ उहाँहरूको उसमा एनुअल हुनसक्छ, जस्तै एमपिएमा हुनसक्छ। तर समग्रमा के छ, तपाईँहरू सबैजसो चाहिँ टिचिङ फिल्डमै हुनुहुन्छ, तपाईँहरूलाई मलाभन्दा अझै बढी थाहा हुनसक्छ यो विषयमा। सबैमा चाहिँ सबैजसोमा के भइसकेको छ मास्टर लेभलमा भन्दा यो जुन सेमेस्टर सिस्टम छ त्यो लागू भइसकेको अवस्था छ। त्यसो हुँदाखेरि इभ्यालुएसन सिस्टम पनि सेमेस्टर बेस हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। अहिलेको सामान्यतया चाहिँ दुई किसिमको हुन्छ, मैले भनिहालेँ होइन, एउटा सेमेस्टर बेस हुने भयो, अरू के त एनुअल बेसमा चाहिँ इभ्यालुएसन अहिले पनि भइरहेको छ। र यसरी हेर्दाखेरि मिक्स एप्रोचबाट होइन त, मिक्स एप्रोचबाट चाहिँ यो चाहिँ त्रिभुवन युनिभर्सिटीको जुन इभ्यालुएसन सिस्टम छ, स्टुडेन्ट्स इभ्यालुएसन सिस्टम छ, यो मिक्स एप्रोचबाट चाहिँ इभ्यालुएसन भइरहेको छ। यो कुरा तपाईँहरूलाई मैले जानकारी गराएँ। सँगसँगै के देखिन्छ भन्नुहुन्छ भने जो जस्तो इभ्यालुएसन सिस्टममा पनि हरेक विषयको जुन छ एक्सटर्नल त प्रायः जसो मिल्छ, तैपनि कतिपय मिल्दैन, कतिपय फ्याकल्टीमा मिल्दैन। किन भन्नुहुन्छ भने जस्तो ह्युम्यानिटिजको सन्दर्भमा होइन अलिकति सब्जेक्टिभ ओरिएन्टेड क्वेसनहरू हुन्छ भने यता एजुकेसनको सन्दर्भमा हेर्ने हो भने मल्टिपल चोइस होइन, सब्जेक्टिभ अब्जेक्टिभ होइन दुवै किसिमका प्रश्नहरू सोधेको देखिन्छ। यहाँ मैले यो के कुरा चाहिँ जोड्न खोजेको भने इभ्यालुएसन जुन सिस्टम छ त्यसमा चाहिँ के देखिन्छ भने फरक फरक देखिन्छ, युनिफर्मिटी छैन भनेर मैले भन्न खोजेको हो। चाहिँ जस्तो कतिपयले होइन असाइनमेन्टलाई आधार माने होलान्, कसैले प्रेजेन्टेसनलाई आधार माने होलान्, यो इन्टरनल अन्तर्गत भन्दैछु है त, कसैको प्र्याक्टिकल इक्जामिनेसन होला होइन, कसैकोमा चाहिँ फिल्ड वर्क हुनसक्छ, कसैमा होइन सँगसँगै फाइनल चाहिँ रिटर्न इक्जामिनेसनमा चाहिँ के छ त भन्दा सबैमा फाइनल रिटर्न चाहिँ इक्जामिनेसनको त्यो एउटा व्यवस्था गरिएको छ। यही कुरा मैले यहाँ ल्याएँ, TU has adopted the multiple assessment system, जुन कुरा अहिले मैले भनि पनि सकेको छु। र अब अहिले चाहिँ के देखिन्छ भन्दा सेमेस्टरमा चाहिँ जुन चाहिँ गएको छ, सेमेस्टरमा चाहिँ गए अनुसार चाहिँ होइन सिजिपिए सिस्टमबाट चाहिँ के भइरहेको छ भन्दा टियुले चाहिँ इभ्यालुएसन सिस्टम गरिरहेको अवस्था पनि छ। ओके, म्यानेजमेन्ट, साइन्स होइन एजुकेसन सबै जसोमा के भइसकेको छ भन्दा सेमेस्टर बेस आइसकेको छ। अब यसको चाहिँ के छ भने सेमेस्टर र एनुअलमा चाहिँ के देखिन्छ भन्दा इन्टर्नलका लागि चाहिँ होइन विशेष गरी मास्टर लेभलमा यो चाहिँ 40% चाहिँ इन्टर्नलका लागि छ भने 60% के छ भन्दा एक्सटर्नलका लागि छ। तर एमफिल तहमा चाहिँ यसको ठिक उल्टो छ। एमफिल तहमा 60% भनेको चाहिँ इन्टर्नलका लागि छ भने 40% भनेको के त एक्सटर्नलका लागि छ। र सँगसँगै पिएचडीमा त रिसर्च बेस के हुन्छ, इभ्यालुएसन सिस्टम हुन्छ पिएचडी तहमा। अब यो किसिमको चाहिँ अहिले हाम्रो चाहिँ के रहेछ भन्दा इभ्यालुएसन सिस्टम रहेछ। तर इभ्यालुएसन सिस्टममा पनि के छ भन्दा च्यालेन्ज छ। यो प्रश्न आउँछ, यस्ता प्रश्न आउने नै हो, तपाईँहरूको साथमा छ भने यसो हेर्दै पनि जानु होला, प्रश्नहरू आउने नै प्रश्न हो। अब च्यालेन्ज चाहिँ के छ त अथवा विकनेस चाहिँ के छ त होइन, विभिन्न खालका चाहिँ समस्याहरू त टियुले त भोगिरहेको होला। जस्तै के हुन सक्यो भन्नुहुन्छ भने इभ्यालुएसन सिस्टममा चाहिँ होइन विभिन्न खालका जुन फ्याकल्टिजहरू छन् अथवा चाहिँ डिपार्टमेन्ट छ त्यसमा चाहिँ के देखिन्छ भन्दा इन्कन्सिस्टेन्सी देखिन्छ, कन्सिस्टेन्सी देखिँदैन, एकरूपता हुनुपर्ने हो होइन, एकरूपता देखिँदैन एउटा कुरा। अर्को कुरा के देखिन्छ भन्दा एकचोटि फेल भयो भने अब त्यो एक वर्षमा बस्नुपर्ने, लिमिटेड अपर्च्युनिटी फर रिइक्जामिनेसन। साँच्चै भन्नुपर्दा रिइक्जामिनेसनको व्यवस्थै छैन भनेर भन्दा पनि फरक पर्दैन। र यी रिइक्जामका लागि चाहिँ रिइक्जामलाई चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सप्लिमेन्ट्री इक्जामको रूपमा मैले भन्न खोजेको, एक वर्षपछि त दिन पाउने व्यवस्था छ, तर चाहिँ कतिपय विकसित देशहरूमा मैले यहाँ तल डाटा पनि प्रस्तुत गरेको छु। विकसित देशहरूमा के रहेछ त भन्दा तत्काल रिइक्जामको एउटा सप्लिमेन्ट्री इक्जामको पनि व्यवस्था हुँदो रहेछ, एउटा ट्रिटमेन्टको पनि व्यवस्था हुँदो रहेछ, जसबाट विद्यार्थीको जुन एकाडेमिक इयर छ त्यो लस नहुने र एक किसिमले विद्यार्थीलाई चाहिँ एन्जाइटी नहुने होइन, त्यस्ता कुराहरू। तर नेपालमा के देखिन्छ भन्दा 18 महिनासम्म चाहिँ होइन रिजल्ट पब्लिस नहुने, रिजल्टको सन्दर्भमा पनि चाहिँ विभिन्न खालका चाहिँ होइन हिजो अस्ति पनि एउटा न्युजमा आइरहेको थियो, पास भएको व्यक्ति होइन फेल भयो भन्ने कुरा पनि आइरहेको छ। यस्ता खालका चाहिँ समस्याहरू के देखिन्छ भन्दा हाम्रो जुन नेपालको जुन इभ्यालुएसन सिस्टम छ होइन, अनि सँगसँगै के हो त भन्दा जो एउटा चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड हो, इन्टरनेसनल स्ट्यान्डर्ड के हो, त्यसको चाहिँ बेस्ट प्र्याक्टिस के हुनसक्छ त्यसमा चाहिँ रिसर्च नहुने त्यस्तो पनि देखिन्छ। र इक्जामिनेसनमा चाहिँ यो एउटा चाहिँ हेडेकको विषय पनि बन्छ भनेर भन्छ क्या विद्यार्थीहरूको लागि। किन हेडेक भन्दाखेरि चाहिँ यो परीक्षा नै एउटा तनावको रूपमा छ, 3 घन्टे 2 घन्टे परीक्षा दिनुपर्ने सेमेस्टर भए पनि त्यसलाई चाहिँ जस्तो चाहिँ सेमेस्टरको अन्त्यमा हुने जुन परीक्षा छ त्यसैलाई नै आधार मानिने होइन, फ्लेक्जिबल रिटेक पोलिसिसको अवस्था छैन होइन, डिजिटल ग्रेडिङ सिस्टम छैन। यी भनेका के हुन् त भन्दाखेरि अहिले पनि परम्परागत प्रणालीबाट परीक्षा सञ्चालन भइरहेको अवस्था छ। योलाई पनि हामी च्यालेन्जको रूपमा लिन सक्छौँ। र अझै च्यालेन्ज थप यहाँ अझै मैले राखेको छु, जस्तो चाहिँ परीक्षा आफैमा विद्यार्थीका लागि एउटा एन्जाइटीको विषय बनेको छ, एउटा स्ट्रेसको विषय बनेको छ होइन। परीक्षा भन्ने बित्तिकै एउटा तनावहरू चाहिँ पूर्ण अवस्थामा विद्यार्थीहरू रहनुपर्ने अवस्था देखिन्छ। यो पनि एउटा चाहिँ च्यालेन्ज हो, एउटा चाहिँ समस्या हो भनेर भनिन्छ। सँगसँगै प्लस कुरा के हो भन्नुहुन्छ भने जस्तो एसेसमेन्ट सिस्टमको सन्दर्भमा न्यू प्र्याक्टिसहरू पनि हुन सक्छन् होइन, तर न्यू प्र्याक्टिसको सन्दर्भमा चाहिँ अध्ययन चाहिँ भएको जस्तो पनि देखिँदैन। इन्टरनेसनल लेभलमा भएका प्र्याक्टिसलाई चाहिँ हामीले अवलम्बन गरेको पनि देखिँदैन। सँगसँगै के हो त भन्दा जस्तो जसले परीक्षा लिनुहुन्छ, नयाँ नयाँ इभ्यालुएसन सिस्टम आइरहेको छ, त्यसका लागि चाहिँ एउटा चाहिँ ट्रेनिङको प्रोग्राम होइन अथवा चाहिँ एउटा ओरिएन्टेसनको प्रोग्राम हुनुपर्ने हो, त्यस्तो पनि देखिँदैन। No alignment with the global standard, एकातिर ग्लोबल स्ट्यान्डर्ड छ, एकातिर हाम्रै आफ्नै पाराको चाहिँ इभ्यालुएसन सिस्टम छ, त्यस्तो पनि देखिन्छ। सँगसँगै के छ भन्दा भेराइङ बाई फ्याकल्टी भनेर भन्छ होइन, फरक फरक छ, एउटै हुनुपर्ने, युनिफर्मिटी हुनुपर्ने नि, तर त्यस्तो पनि छैन। काहीँ सब्जेक्टिभ राखेको छ, काहीँ अब्जेक्टिभ प्लस सब्जेक्टिभ राखेको छ, फरक फरक खालको चाहिँ इभ्यालुएसन सिस्टमहरू पनि छ। काहीँ कसैमा चाहिँ फिल्ड वर्क होला, कसैमा रिसर्च होला, कसैमा के होला, कसैमा के होला, फरक फरक देखिन्छ। सँगसँगै होइन जस्तो यिनै कुरालाई मैले जोड दिएँ, अघि नै भने नो प्र्याक्टिस अफ होइन पार्टिसिपेट इन रिइक्जाम, रिइक्जामको व्यवस्थापन पनि छैन, रिइक्जामको लागि एक वर्ष पर्खनुपर्ने अवस्था छ। Publishing exam result and scheduling is delay भनेर भन्छ, कहिले हो कहिले थाहा नै छैन होइन, 6 महिना, 8 महिना, 10 महिना, 12 महिना, 15 महिना त्यो अवस्था रहेको छ। यी सबै के हो त भन्दा च्यालेन्जका हामी चाहिँ सप्लिमेन्टको चाहिँ व्यवस्था छैन भन्ने कुरा यहाँ मैले ल्याएँ। जस्तो यहाँ युके युएसमा चाहिँ के देखिन्छ भन्दा युके युएसमा चाहिँ यो सप्लिमेन्ट इक्जामको रूपमा व्यवस्था हुँदो रहेछ, सपोर्ट स्टुडेन्ट्स सक्सेसको रूपमा चाहिँ त्यसलाई लिइँदो रहेछ, तर नेपालमा त्यो छैन भन्न खोजेको हो। अब चाहिँ अझै पनि के छ भन्दा ट्रेडिसनल पारा छ, डिजिटल चाहिँ एसेसमेन्ट सिस्टम हुनुपर्ने हो, त्यस्तो पनि देखिँदैन है त। ल यो धेरै कुरा धेरै मैले बोलेँ। अब प्र्याक्टिस के छ, वार्षिक होइन परीक्षा र सेमेस्टर प्रणाली छ। प्र्याक्टिसको कुरा गर्ने हो भने अघि मैले जो चर्चामा ल्याएँ नि यिनै यिनै कुरा छ, हेर्नुहोस् है, यहाँ देखिन्छ भन्ने मलाई लाग्छ। यस्तो खालको चाहिँ प्र्याक्टिस देखिन्छ। जनरली ब्याचलरतिर चाहिँ हेर्ने हो भने होइन पास मार्क्सलाई 35% देखिन्छ, सेकेन्ड डिभिजनलाई 45% होइन। अहिलेको जुन स्ट्रक्चरको कुरा गर्ने फर्स्ट डिभिजनलाई 60 प्लस चाहिँ अबभ होइन, डिस्टिङसन भनेको 75 प्लस चाहिँ मोर भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। प्र्याक्टिकलमा चाहिँ 40% देखिन्छ यो ब्याचलरतिर। मास्टर लेभललाई चाहिँ जहाँ चाहिँ एनुअल सिस्टम अझै पनि पुराना उसमा चाहिँ चलिरहेको छ, त्यसमा चाहिँ मिनिमम पास मार्क्स चाहिँ 40 मार्क्स ल्याउनु पऱ्यो होइन, सेकेन्ड डिभिजन चाहिँ 50 मार्क्स ल्याउनु पऱ्यो, फर्स्ट डिभिजन 60 होइन, त्यही किसिमले यो देखिन्छ है त। अनि 40 60 अघि मैले भनिहालेँ। सेमेस्टरमा के छ त भन्दाखेरि इन्टर्नल 40% होइन र चाहिँ एक्सटर्नल कति त 60% रहेको छ। तर चाहिँ यो फेरि एमफिलको केसमा ठिक उल्टो छ, एमफिलमा चाहिँ आन्तरिक 60% र चाहिँ एक्सटर्नल भनेको कति त भन्दा 40% यस्तो खालको व्यवस्था रहेको छ। स्ट्रक्चरको कुरा गरेँ, यो त चाहिँदैन होला तपाईँहरूलाई, यतिसम्म त के जानु पर्थ्यो होला। र अब यहाँ चाहिँ जनरली के छ त होइन इभ्यालुएसन सिस्टम, यो पनि मैले यहाँ राखिदिएको छु। एउटा स्ट्रक्चरमा सामान्य स्क्यानिङ गर्दा राम्रै पनि हुन्छ। यो यसमा म खासै गइनँ, तपाईँहरूलाई म यो चाहिँ पिडिएफ पठाइदिइ पनि हाल्नेछु। ल ओके, अब मैले चाहिँ अब सजेसनको कुरामा जाउँ है त। सजेसनमा अघि जुन प्रब्लमको कुरा आइसकेको हुनाले सजेसनमा त्यत्रो समस्या छैन, तिनै कुरालाई हामीले आधार मान्ने हो। एउटा चाहिँ के चाहियो त भन्दा डिफ्रेन्ट यो विभिन्न खालका चाहिँ जुन फ्याकल्टीहरू छ होइन, त्यो फ्याकल्टीहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट खालको चाहिँ सिस्टम छ, त्यसमा युनिफर्मिटी आउनु पऱ्यो। एउटा चाहिँ एक किसिमको के चाहियो त भन्दा इन्टरनेसनल एउटा स्ट्यान्डर्ड चाहियो, अथवा इन्टरनेसनल स्ट्यान्डर्डलाई आधार मानेर एउटा इन्टरनेसनल स्ट्यान्डर्ड बनाउन सक्दा पनि हुन्छ। र सँगसँगै कन्सिस्टेन्सी पनि हुनु पऱ्यो ग्रेडिङ सिस्टममा होइन, फिडब्याक दिने सिस्टम पनि हुनु पऱ्यो, स्ट्यान्डर्ड टेस्टको पनि व्यवस्था हुनु पऱ्यो होइन। हामी सामान्यतया स्ट्यान्डर्ड टेस्ट चाहिँ होइन विश्वविद्यालय तहमा हुन्छ भनेर भनिन्छ, तर अहिलेसम्म चाहिँ एउटा लोकसेवाको परीक्षाका लागि हामी केही यसले चाहिँ अवलम्बन गरेको छ भनेर हामीले मान्ने गर्छौँ, नभए खासै अन्त त्यस्तो खालको स्ट्यान्डर्डको प्र्याक्टिस पनि देखिँदैन। त्यो हुनाले एउटा चाहिँ स्ट्यान्डर्ड टेस्टको लागि पनि आधार मान्दा राम्रै हुन्छ। अनि फ्लेक्जिबल फर the re-exam होइन चाहिँ कम्तीमा फेल भएपछि के हुनु पर्यो भन्दा यहाँ चाहिँ तत्कालै 1-2 महिनामा होइन परीक्षा दिन पाउने व्यवस्था गर्न सक्यो भने त्यो पनि राम्रै हुन्छ। ओके, यो केर्ने काम नगर्नुहोस् है, यहाँ चाहिँ त्यसलाई जसले जसले यहाँ चाहिँ उ गर्नुभएको छ त्यसलाई हटाइहाल्नुहोस् त। ल ओके, ठिक छ, यी कुराहरू मैले ल्याएँ। अब तपाईँहरूलाई मैले चाहिँ एउटा प्रश्न राखिदिएको छु, यो तपाईँहरूका लागि प्रश्न हो। प्रश्न तपाईँहरूलाई भने झन्डै झन्डै उत्तरै रहेछ हो। ल एउटा प्रश्न राखेँ तपाईँहरूका लागि भनेर राखेको, तर उत्तरै खाएकै छ है त। एउटा क्वेसन के राखेँ भन्दा describe the student center instruction for higher level teaching होइन, discuss the ICT supported instructional strategy appropriated for higher education भनेर मैले यहाँ एउटा चाहिँ के राखेँ भन्दाखेरि एउटा प्रश्न राखेको छु। र यहाँ स्टुडेन्ट सेन्टर भने पनि यो तपाईँहरूका लागि प्रश्न हो। यो तपाईँहरू यो चाहिँ प्रश्नको तपाईँहरूले समाधान गर्नु होला, एकचोटि हेर्नु होला, अध्ययन गर्नु होला, यो तपाईँहरूका लागि प्रश्न हो। अब मैले अलिक फरक विषयवस्तुमा पनि जानेछु। अहिले चाहिँ 7:52 भएको छ।
ल, अर्को एउटा विषयवस्तुमा म जान्छु त्यसपछि। ओके, अर्को विषयवस्तुमा जाउँ कि अब्जेक्टिभमा जाउँ? ल, अर्को सब्जेक्टिभमा जाउँ कि अब्जेक्टिभमा जाउँ भन्नु त। ल, कमेन्ट दिनुहोस् त। ल, म अब्जेक्टिभमै गएँ। अब तपाईँहरूलाई पनि मजा आउँछ, मजा त आउँछ। मैले फेरि यहाँ सबै कलर लगाइसकेको छु। यसलाई कलर नलागेको भए त झन् मजै आउँथ्यो। ल, ठिकै छ, केही फरक परेन। अब यो जुन प्रश्न छ, यो प्रश्न अस्ति भर्खरै 2082 साल, आज पनि चाहिँ इक्जाम भइसकेको छ। यो आजको पनि तपाईँहरूसँग भोलिको हामी क्लासमा छलफल गर्छौँ आजको प्रश्न। यो 2082 साल 8 महिना 27 गते सोधेको प्रश्न हो। तपाईँहरूलाई अघि नै मैले भनिसकेको छु, आजको प्रश्नसम्म चाहिँ अङ्ग्रेजीमा प्रश्न सोधिने हो है। दुई हजार यो चाहिँ 27 गतेको अनि सँगसँगै 10 गतेको, 15 गतेको र आज 22 गतेको प्रश्न चाहिँ अङ्ग्रेजी माध्यममा सोधिएको प्रश्न हो। प्रश्न त्यसरी सोधिन्छ र यसभन्दा पछाडिको प्रश्न चाहिँ अङ्ग्रेजी र नेपाली दुवै माध्यममा चाहिँ सोधिन्छ। ओके, अब तपाईँहरूले एक लेभलको चाहिँ होइन पढाइ तपाईँहरूको पुगिसकेको होला। अब यहाँ मैले चाहिँ कलर हटाइदिएँ भने हुन्थ्यो, हुन चाहिँ हटाइदिएँ। ल, ठिकै छ, केही फरक परेन। अब हामी केही उसमा जानेछौँ। तपाईँहरू यसो हेर्दै जानुहोस् है त, हेर्दै जानुहोस्, पढ्दै जानुहोस्, म पनि तपाईँहरूलाई सेयर गर्दै जानेछु। Which of the following philosophical premises is the closest to the concept of be a light on to yourself, होइन, आफैलाई चाहिँ बत्ती बाल, दीप बाल, उज्यालो देऊ भन्ने सन्दर्भमा चाहिँ यो कन्सेप्ट कुन सँग सम्बन्धित छ भनेर यहाँ प्रश्न सोधेको छ होइन। यो चाहिँ आफैलाई दीप बाल्ने कुरा, आफैले आफैको आफ्नो अस्तित्व खोज्ने कुरा होइन, त्यो कुरा चाहिँ केसँग सम्बन्धित हुन्छ त? त्यो कुरा भनेको चाहिँ अस्तित्ववादसँग सम्बन्धित छ। त्यही हुनाले यसको चाहिँ उत्तर के हुने भयो? अस्तित्ववाद हुने हो। प्रगतिवादले चाहिँ के भन्छ भन्नुहुन्छ भने प्रगतिवादले चाहिँ यो सत्य निर्माणाधीन छ होइन, सत्य मानव निर्मित हुन्छ र चाहिँ यो लर्निङ बाई यसले के त भन्दा डुइङमा चाहिँ यसले मात्र बढी मात्रा जोड दिन्छ। यो एउटा साइन्टिफिक होइन एप्रोचमा पनि यो एउटा आधारित छ। सँगसँगै अर्को के हो त? कन्स्ट्रक्टिभिजम भन्छ र कन्स्ट्रक्टिभिजम भनेको के हो भने निर्माणवाद हो। निर्माणवादले ज्ञानको निर्माण होइन, ज्ञानको निर्माण कसले गर्छ त? ज्ञानको निर्माण भनेको चाहिँ सिकारुले गर्छ र ज्ञानको निर्माण गर्ने पनि दुई तरिका छ भनेर भन्छ क्या कन्स्ट्रक्टिभिजमले। एउटा चाहिँ जिन पियाजेको कन्स्ट्रक्टिभिजमबाट र अर्को चाहिँ भिगोत्स्कीको चाहिँ होइन कन्स्ट्रक्टिभिजमबाट। जिन पियाजेको कन्स्ट्रक्टिभिजम भनेको चाहिँ उनको चाहिँ मानसिक जुन विकास छ होइन, अथवा जुन शारीरिक विकास अनुसार मानसिक विकास हुन्छ र मानसिक विकास भए अनुसार के हुन्छ भन्दा ज्ञानको निर्माण हुन्छ भनेर चाहिँ जिन पियाजे भन्छन्। तर उता चाहिँ भिगोत्स्की फेरि के भन्छन् भन्दा ज्ञानको निर्माण भनेको चाहिँ हाम्रो समाजबाट हुन्छ, सामाजिक मूल्य मान्यताबाट हुन्छ होइन, जसलाई चाहिँ सामाजिक सांस्कृतिक सोसल कल्चरल लर्निङ भनेर भन्छ। त्योबाट के हुने भयो त भन्दा चाहिँ यो ज्ञानको निर्माण हुने भयो। र ज्ञानको निर्माणको सन्दर्भमा चाहिँ यहाँ उनले चाहिँ भिगोत्स्कीले चाहिँ विभिन्न शब्दावलीको पनि प्रयोग गरेका छन्, जस्तै स्काफोल्डिङ होइन, एमकेओ, त्यस्तै किसिमले जेडपिडी जस्ता शब्दहरू पनि उनले प्रयोग गरेका छन्। र जुन यो अर्को छ आधुनिकवाद, आधुनिकवादले त के भन्छ भन्नुहुन्छ भने सत्यलाई जहिले पनि यसले चाहिँ विज्ञान तथा प्रविधिमाथि जोड दिन्छ। सत्यलाई चाहिँ के भन्छ त भन्दाखेरि एब्सोल्युट होइन, एब्सोल्युट मान्छ, कुनै पनि विषयवस्तुलाई चाहिँ वस्तुगत किसिमले चाहिँ अध्ययन गर्ने काम गर्छ। अब यहाँ चाहिँ from among of the following thinkers which related to the post modernism भनेर भनेको छ। यहाँ विभिन्न विकल्पहरू छ। तपाईँहरूलाई यो विकल्प चाहिँ यहाँ उत्तर त थाहा भइसकेको छ, तर यो उत्तर थाहा भएर मात्र पनि हुँदैन। जस्तो अरू अरू पनि कोहीसँग सम्बन्धित छ कि त्यसको पनि हामीले आवश्यकता अनुसार के गर्नुपर्ने हुन्छ भन्दा व्याख्या गर्नुपर्ने हुन्छ। जस्तो जिन पियाजे कोसँग सम्बन्धित त? अहिले मैले भर्खरै भने जिन पियाजे भनेको कन्स्ट्रक्टिभिजमसँग सम्बन्धित छ होइन। जिन पियाजे भनेको कन्स्ट्रक्टिभिजमसँग सम्बन्धित छ। जोन डिवे भनेको चाहिँ प्रगतिवाद प्रोग्रेसिभिजमसँग सम्बन्धित छन्। जिन फ्रान्सियस लियोटार्ड भनेको चाहिँ केसँग सम्बन्धित रहेछन् त भन्दा चाहिँ पोस्ट मोडर्निजमसँग सम्बन्धित रहेछन्। सँगसँगै जिन पल सार्त्रे कोसँग त भन्दा अस्तित्ववादसँग सम्बन्धित रहेका छन्। ओके, अब प्रश्न नम्बर 3 मा जान्छौँ। Which of the following is not the core function of the teaching in the university? अब विश्वविद्यालयको चाहिँ मुख्य कार्य कुन होइन भनेर भन्छ होइन। अब यो समुदायमा जाने कुराहरू, समुदायको चाहिँ सम्पर्क गर्ने कुराहरू, यो पनि विश्वविद्यालयको काम अन्तर्गत पर्छ नै। सँगसँगै टिचिङ काम त महत्त्वपूर्ण नै भइहाल्यो, रिसर्च पनि महत्त्वपूर्ण छ। सँगसँगै अब यहाँ चाहिँ रिपोर्टिङ यसो हेर्दा हो जस्तो लाग्छ, तर चाहिँ के बुझ्नु पर्यो भन्नुहुन्छ भने यो रिपोर्टिङलाई चाहिँ हामी यो कोर फङ्सनको रूपमा हामी लिन सक्दैनौँ। ओके, According to the Albert Bandura होइन, अल्बर्ट बान्डुराको चाहिँ सिकाइ सिद्धान्त तपाईँले पढ्नु भएको छ कि छैन? अल्बर्ट बान्डुराले चाहिँ इमिटेसन लर्निङ है, यो अल्बर्ट बान्डुराको सिकाइ सिद्धान्त भनेको के हो त भन्दा चाहिँ इमिटेसन लर्निङ थ्योरी हो होइन, जसमा चाहिँ अनुकरणबाट के हुन्छ भन्दा सिकाइ चाहिँ सिक्छ भन्ने कुरा चाहिँ बान्डुराले भन्छ। र उनले चाहिँ एउटा बच्चालाई होइन, एउटा बच्चालाई चाहिँ 5 वर्षको बच्चालाई के गर्छ भन्दा एउटा फिल्म देखाउने काम पनि गर्छन्। ओके, अब यसमा चाहिँ के भन्छ भन्दा यसको चाहिँ बेसिस अफ सेल्फ इफिक्यासी भनेर भन्छ र यसमा विभिन्न खालका चाहिँ अप्सनहरू छन्। यो अप्सनहरूमध्ये चाहिँ अध्ययन गर्दा के देखिन्छ भने, अध्ययन गर्दा होइन, यो हो नै, self beliefs is related to the basis for self efficacy according to the Albert Bandura भनेर हामीले बुझ्नु पर्यो। सँगसँगै अर्को क्वेसनमा हामी जान्छौँ। Which the full hand raise गर्नुभएको छ, यसो गरौँ ल, एकछिनपछि हामी चाहिँ रहन्छौँ, हामी केही प्रश्नहरूमा छलफल गर्नेछौँ र त्यसपछि चाहिँ डिस्कसनमा हामी जाने नै छौँ है त। Okay, which of the following method of the teaching emphasizes of the self discovery भनेर भन्छ। स्वखोज के हो त होइन, स्वखोजको सन्दर्भमा स्वखोज भन्ने बित्तिकै अथवा डिस्कभरी भन्ने बित्तिकै heuristic method is related to the के भन्छ भन्दा डिस्कभरी मेथड भनेर भन्छ। अरू मेथडमा जाँदा पनि गइनँ है। त्यसो हुँदाखेरि ह्युरिस्टिक मेथडलाई चाहिँ हामी सेल्फ स्वखोज गर्ने एउटा विधिको रूपमा के गर्न सक्छौँ त भन्दा चाहिँ लिने गरिन्छ। र यो चाहिँ एउटा जुन सिद्धान्त छ होइन, आइकोनिक अथवा इनएक्टिभ होइन, symbolic representation of the stage भनेर चाहिँ यो यसका प्रतिपादक भनेको को हुन् त भने यसका चाहिँ प्रतिपादक ब्रुनर हुन्। सँगसँगै यहाँ अरू अरूको पनि के के हुनसक्छ म यसो हेर्छु। जस्तो मारिया मोन्टेसरीले के भन्छन् त भन्दा यिनले चाहिँ मोन्टेसरी एजुकेसनको वकालत गर्छन् होइन। बच्चाहरूलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि उनीहरूको इच्छा चाहना रमाइलो वातावरणमा के गर्नुपर्छ, शिक्षा दिनुपर्छ भनेर चाहिँ मारिया मोन्टेसरीले भन्छन्। लेभ भिगोत्स्की भने के हो त भन्दा अहिले भर्खर तपाईँहरूलाई मैले भनेको छु, यो चाहिँ सोसल कन्स्ट्रक्टिभिजमको कुरा मैले गरेको छु, जसलाई हामी सामाजिक निर्माणवाद भनेर भन्छौँ होइन। सामाजिक निर्माणवादको बारेमा चाहिँ वकालत गर्ने काम कसले गर्छन् त लेभ भिगोत्स्कीले गरेका छन्। र जिन पियाजे भनेको के हो त भन्दाखेरि चाहिँ कन्स्ट्रक्टिभिजमको सन्दर्भमा ज्ञानको निर्माण गर्ने सन्दर्भमा सिकारुले ज्ञानको निर्माण गर्छ, उसको चाहिँ उमेर अनुसार मानसिक विकास हुन्छ र सोही अनुसार के गर्छ त ज्ञानको निर्माण गर्छ भनेर जिन पियाजेले उल्लेख गरेका छन्। अब हामी जान्छौँ अर्को प्रश्न जान्छौँ। अर्को प्रश्नले के भन्छ भने अब यहाँ पनि मैले फेरि बताउनै पर्ने हुन्छ, यो उत्तर मात्रै बताएर यहाँ काम भएन। एसेसमेन्ट सिस्टम जुन छ, एसेसमेन्ट सिस्टम के त भन्दा ongoing process of the learning होइन। अनगोइङ प्रोसेस भनेको मतलब जुन यो चाहिँ मिड टर्म इभ्यालुएसन प्रोसेस जुन हो त्यो चाहिँ केसँग सम्बन्धित छ त, अथवा चाहिँ शिक्षण सिकाइ क्रियाकलाप चलिरहेको बेलामा गर्ने जुन मूल्याङ्कन छ होइन, त्यो मूल्याङ्कन केसँग सम्बन्धित छ भनेर चाहिँ यहाँ चाहिँ भनेको छ। यो हामीले चाहिँ के मूल्याङ्कनलाई हामी मेनली हामी चार किसिमले हेर्छौँ। यो कम्प्रिहेन्सिभ चाहिँ होइन है, कम्प्रिहेन्सिभ चाहिँ होइन। चार किसिमका हुन्छन् प्रायः जसो मूल्याङ्कन। एउटा के हुन्छ, फर्मेटिभ हुन्छ, अर्को समेटिभ हुन्छ, अर्को डायग्नोस्टिक हुन्छ र अर्को प्लेसमेन्ट हुन्छ। प्लेसमेन्ट भनेको पदस्थापन मूल्याङ्कन भनेर भन्छ है त। यो कम्प्रिहेन्सिभ चाहिँ होइन। अब यो पनि तपाईँहरूलाई मैले सरस्वती एक एक लाइनमा बुझाउने प्रयास गरेँ। फर्मेटिभ भनेको के हो त भने शिक्षण सिकाइ क्रियाकलाप चलिरहेको बेलामा अथवा चाहिँ यो शैक्षिक सत्रको बिचबिचमा पटक पटक गरिने मूल्याङ्कन, यसको मुख्य उद्देश्य भनेको शिक्षण सिकाइमा के ल्याउनु हो, सुधार ल्याउने हो, सिकारुका कमी कमजोरी पहिचान गर्नु हो। यसैलाई आधार मानेर चाहिँ पटक पटक मूल्याङ्कन गरिन्छ भने हामी के भन्छौँ त भन्दा फर्मेटिभ इभ्यालुएसन भनेर भन्छौँ। जस्तो चाहिँ युनिट टेस्ट होला अथवा चाहिँ क्लास वर्क क्लास असाइनमेन्ट होला होइन, त्यस्तै किसिमले चाहिँ टर्मिनल इक्जामिनेसनहरू होला होइन, यो भयो। अब समेटिभ भनेको के हो त भन्दा जुन यो चाहिँ प्रोग्रामको अन्त्यमा हुने भयो होइन, प्रोग्रामको अन्त्यमा, कार्यक्रमको अन्त्यमा, सही सत्रको अन्त्यमा चाहिँ जुन राखेको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा भयो कि भएन, अथवा चाहिँ विद्यार्थीलाई माथिल्लो तहमा लैजान मिल्छ मिल्दैन, अथवा पास अथवा फेल के गराउने भन्ने सन्दर्भमा, अथवा सर्टिफिकेट दिने कि नदिने भन्ने सन्दर्भमा गर्ने मूल्याङ्कन छ, यसलाई समेटिभ भनेर भन्छौँ। र यो चाहिँ जतिखेर सिकारुमा चाहिँ विभिन्न खालका जुन समस्याहरू आउँछ, विशेष खालका जब चाहिँ समस्या देखा पर्छ, जतिखेर विशेष खालका समस्या देखा पर्छ त्यतिखेर सिकाइमा सुधार ल्याउनका लागि गरिने मूल्याङ्कन चाहिँ डायग्नोस्टिक मूल्याङ्कन हो भने अघि मैले यहाँ भनेको थिएँ प्लेसमेन्ट भनेर भनेको थिएँ। प्लेसमेन्ट भनेको चाहिँ के हो त भन्नुहुन्छ भने शैक्षिक सत्रको सुरुमा गरिन्छ होइन, ठिक व्यक्तिलाई ठिक ठाउँमा छनौट गर्नका लागि गरिने जति पनि मूल्याङ्कन छ ती सबै चाहिँ प्लेसमेन्ट इभ्यालुएसन हो। जस्तो चाहिँ इन्ट्रान्स टेस्टका कुरा गरौँ हामी होइन, अब प्रवेश परीक्षाको कुरा गरौँ, अथवा छात्रवृत्ति दिनका लागि चाहिँ लिने परीक्षाको कुरा गरौँ, अथवा तपाईँहरूकै जुन चाहिँ इक्जामिनेसन सिस्टम छ ट्यु सर्भिस कमिसन त्यसै कुरा गरौँ, त्यसलाई हामी प्लेसमेन्ट इभ्यालुएसनको रूपमा लिने गर्छौँ। ओके, अब अर्को छ what does the portfolio assessment भनेर भन्छ। यो पोर्टफोलियो एसेसमेन्ट भनेको के हो त? पोर्टफोलियो एसेसमेन्ट यहाँ शब्द यहाँ हेर्नु होला है, पोर्टफोलियो एसेसमेन्ट भनेको के हो भनेर चाहिँ यहाँ एउटा प्रश्न छ।
ल, यो अब पढ्नु भएको थियो कि थिएन तपाईँहरूले? पोर्टफोलियोलाई चाहिँ नेपालीमा के भन्छ त भन्दा कार्य सञ्चयिका भनेर भन्छ है त। कार्य सञ्चयिका, नेपालीमा कार्य सञ्चयिका भन्छ। कार्य सञ्चयिका भनेको कामलाई चाहिँ जम्मा गरेर राख्ने भनेर भने है त। विद्यार्थीले गरेका राम्रा कामलाई सङ्कलन गरेर राख्ने भनेर भन्छ, त्यसलाई पोर्टफोलियो भनेर भनिन्छ। र यो पोर्टफोलियोको यहाँ एन्सर त आइसकेको छ, collection of evidence essay. Evidence essay भनेको एभिडेन्स पर्फर्मेन्स हो। फेरि तपाईँहरू यो चाहिँ एभिडेन्स एसे भनेर चाहिँ यो विद्यार्थीले लेखेको दुई प्याराग्राफलाई नबुझ्नु होला। कलेक्सन अफ एभिडेन्स एसे भनेको चाहिँ कलेक्सन अफ एभिडेन्स पर्फर्मेन्स भनेर बुझ्नुपर्छ। र यसको जुन डिफिनेसन के हो त भन्नुहुन्छ भने जुन पोर्टफोलियो जुन छ यसलाई चाहिँ purposeful collection of evidence performance है, विद्यार्थीले गरेका जुन राम्रा कामहरूको जुन सङ्कलन छ त्यसलाई हामी के भन्छौँ भन्दा त्यसलाई पोर्टफोलियो भनेर भनिन्छ। यसलाई चाहिँ हामी सामान्यतया चाहिँ यो फर्मेटिभ इभ्यालुएसन सिस्टम अथवा चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टमको रूपमा हामीले युज गर्ने गर्छौँ र विशेष गरी यो विद्यालय तहमा व्यापक प्रयोग गरिन्छ। उच्च तहमा भन्दा पनि विद्यालय तहमा के गरिन्छ, यसलाई प्रयोग गर्न सकिन्छ र उच्च तहमा पनि सेमेस्टर परीक्षा प्रणाली अन्तर्गत यसलाई प्रयोग गर्न सकिन्छ, तर नेपालमा प्रयोग गर्ने अभ्यास छैन। प्रश्न नम्बर 9 मा जान्छौँ हामी। In classroom communication teacher support teacher students rapport improve, rapport भनेको सम्बन्ध हो, रिलेसन हो होइन। इम्प्रुभ the effectively होइन। अब कुन अवस्थामा चाहिँ शिक्षक र विद्यार्थी बिचको सम्बन्ध के हुने भयो त भन्दा अप्सन तपाईँहरू पनि हेर्दै जानु ल। अब म यहाँ सबै अप्सन पढ्दिनँ, टाइम पनि हामीलाई पुग्दैन र अनावश्यक अप्सन पढेर पनि काम छैन। शिक्षक विद्यार्थी बिचको जुन सम्बन्ध छ, सम्बन्ध चाहिँ केले चाहिँ सुधार गर्न चाहिँ सहयोग पुग्छ भनेर भनेको छ। र यहाँ जस्तै चाहिँ होइन, एले हो कि हो कि जस्तो छ, तर चाहिँ यहाँ के भन्छ भने फेरि एभिडेन्स आस्क क्वेसन अकेजनली भनेर भनेको हुनाले यो हुने कुरै भएन। बीमा चाहिँ teacher tries response to evidence question भनेर भन्छ होइन। सीले के भन्छ भन्दा teacher uses interactive and engaging हो, हेर्नु त इन्ट्र्याक्टिभ होइन, यो चाहिँ अन्तर्क्रियामूलक र चाहिँ एउटा सहभागितामूलक जतिखेर टिचरले चाहिँ कम्युनिकेसन चाहिँ ल्याउँछ त्यतिखेर के हुने भयो भन्दाखेरि शिक्षक र विद्यार्थी बिचको सुमधुर सम्बन्ध हुने भयो। त्यही हुनाले सी उत्तर यसको ठिक छ। प्रश्न नम्बर 10 मा जान्छौँ। Which one best explain two way constructive है, not only the communication, two way constructive communication भनेर भनेको छ। कतिखेर टु वे हुनको लागि त के हुनुपर्छ भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ कम्युनिकेसन, यहाँ त धेरै साथीहरू म्यानेजमेन्टको पनि हुनुहोला, मभन्दा बढी ज्ञान भएको साथीहरू पनि हुन सक्नुहुन्छ। कम्युनिकेसन सिस्टमले, टु वे कम्युनिकेसन सिस्टमले के भन्छ भने त्यो बेलामा मात्र हामी टु वे कम्युनिकेसन सिस्टम भन्छ जतिखेर के हुन्छ भन्दा फिडब्याक दिइन्छ, जतिखेर के हुन्छ फिडब्याक दिइन्छ, विदाउट फिडब्याक अथवा रेस्पोन्स दिइन्छ, त्यो अवस्थालाई मात्र हामी के भन्न सक्छौँ भन्दा कन्स्ट्रक्टिभ कम्युनिकेसन भन्छ। यो भनेको के हो त भन्दा teacher send supportive feedback to the student, जतिखेर टिचरले विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ होइन सहयोग पुग्ने किसिमले के दिन्छ, फिडब्याक दिन्छ, त्यो अवस्थालाई मात्र हामी के भन्छौँ भन्दा कन्स्ट्रक्टिभ कम्युनिकेसनको टु वे कन्स्ट्रक्टिभ कम्युनिकेसन रूपमा लिन्छौँ। अरू मैले चाहिँ खासै अप्सन पढिनँ है, यो मैले पटक पटक अध्ययन गरिसकेको हुनाले तपाईँहरू बरु यसो देख्नु भएको छ कि छैन, देख्नु भएको छ भन्ने मैले मान्यता राखेँ। अलि ठुलो बनाउँदा पनि फेरि उता कटिएला। यसलाई अलिकति ठुलो चाहिँ बनाउने प्रयास गरेँ मैले होइन, ठुलो भनेको त्यही नै आइरहेको छ 148। ल ठिक छ, अब ठिक छ। अर्कोमा जान्छौँ हामी। Which of the following is a obstacle of effective communication online होइन। कोभिडभन्दा पछाडि के छ त भन्दा अहिले अनलाइन एप्रोच आएको छ, ब्लेन्डेड एप्रोच आएको छ होइन, फ्लिप्ड एप्रोच भन्छ, यो अनेक एप्रोचहरू छ है। तपाईँले आइसिटी पढ्दाखेरि त यो त मैले क्वेसनहरू प्रायः हेरिरहेको हुन्छु। आइसिटी पढ्दाखेरि चाहिँ तपाईँले के कुरामा ध्यान दिनु होला भने हार्डवेयरलाई पनि ध्यान नदिनुहोस् भन्दिनँ म, ध्यान दिनुहोस् भन्छु, तर हार्डवेयर भन्दा पनि हामीले सफ्टवेयर यो आइसिटीलाई चाहिँ कसरी हाम्रो जुन टिचिङ हायर एजुकेसन सिस्टममा, लर्निङ सिस्टममा होइन, इभ्यालुएसन सिस्टममा, टिचिङ लर्निङ प्रोसेस सिस्टममा आइसिटीलाई कसरी जोड्न सकिन्छ त्यसलाई चाहिँ आधार मानेर तपाईँहरूले बढीभन्दा बढी अध्ययन गर्नुहोस् है त। जस्तो कहिलेकाहीँ आउँछ, नआउने होइन, जस्तो कसरी पनि आइदिन्छ भन्दा सेभ गर्नका लागि तलको मध्ये कुन सर्टकट की प्रयोग गर्ने भनेर पनि आइदिन सक्छ होइन, अथवा चाहिँ कुन चाहिँ फर्स्ट जेनेरेसनको कम्प्युटर हो, कुन चाहिँ फिफ्थ जेनेरेसनको कम्प्युटर हो भनेर आइदिन पनि सक्छ, नआउला भन्न सकिन्न। तर त्यस्तो भन्दा पनि त्यो एक नम्बर आइहाल्यो भने छुट्टै कुरा हो, नभए सबैजसो प्रश्न केसँग सम्बन्धित हुन्छ त, सबैजसो प्रश्न भनेको चाहिँ यो चाहिँ लर्निङ एक्टिभिटीसँगै जोडेर आउने हो र त्यसै अनुसार तपाईँहरूले आफूलाई पनि तयारी अवस्थामा राख्नुहोला। ओके, अनलाइनमा चाहिँ अब अनलाइनमा हेर्नुहोस्, which of the following is an obstacle to effective communication in online सिस्टमहरू भन्छ। अनलाइन सिस्टममा हेर्नु त युजिङ भिडियो कन्फरेन्स होइन, यो त अब्सट्याकल हुने कुरै भएन। क्लियर इन्स्ट्रक्सन यो चाहिँ होइन, यो पनि अब्सट्याकल हुने कुरै भएन, राम्रै कुरा होला। Using interactive tool like raising hand होइन, यो त झन् राम्रो कुरा हो, तपाईँहरू अघि ह्यान्ड उठाइरहनु भएको छ। अब के चाहिँ बरु चाहिँ अब्सट्याकल हुने भयो भन्दा misinterpretation of tone in written message है। यो चाहिँ के हुनसक्छ भन्दा मैले बोलेका कुराहरू तपाईँहरूले स्पष्ट नबुझ्ने अथवा म एक थोक भनेको हुन्छु त्यहाँ अर्कै सुनिने त्यो जोखिम हुनसक्छ। ओके, अब प्रश्न नम्बर 12 जान्छु। In the context of the effective classroom teaching learning interaction, which are the following best capture the comprehensive nature of होइन कम्युनिकेसन भनेर भनेको छ। कुन चाहिँ यो चाहिँ कम्प्रिहेन्सनको चाहिँ एउटा के सरी यो सञ्चारको चाहिँ यो तलका मध्ये कसले चाहिँ सञ्चारलाई अलिक व्यापक किसिमले होइन प्रतिनिधित्व गर्छ भनेर प्रश्न सोधेको छ। यहाँ हेर्नुहोस् त, ट्रान्समिसन अफ नलेज होइन थ्रु स्पोकन वर्ड्स। ओके, म सहीतिर जाउँ जस्तो लाग्यो। मेन्टेनिङ प्रोलङ भनेर भन्छ, restricting interaction to written electronic message भन्छ, के के भन्छ। ओके, अब यहाँ हेर्नु त, तपाईँहरूलाई चाहिँ अब सही उत्तरमै हामी केन्द्रित हौँ। जुन चाहिँ कम्प्रिहेन्सिभ चाहिँ कम्युनिकेसन सिस्टम हो, तपाईँहरूले सामान्यतया चाहिँ के पढ्नुभएको हुनुहुन्छ भने कम्युनिकेसनलाई हामी भर्बल कम्युनिकेसन होइन, नन भर्बल कम्युनिकेसन, त्यस्तै किसिमले चाहिँ सिम्बोलिक कम्युनिकेसन अथवा रिटर्न कम्युनिकेसन, यस्ता खालका कम्युनिकेसनको रूपमा हामीले लिने गर्छौँ। र यदि शिक्षकले चाहिँ यी सबै कुरालाई चाहिँ के गर्यो त इन्ट्रेक्सन सरी सबै कुरालाई चाहिँ इन्टिग्रेसन गर्यो भने त्यो के हुन्छ, कम्प्रिहेन्सिभ नेचर अफ कम्युनिकेसन हुन जान्छ। किनकि सबै कुरालाई कभरेज गर्यो नि त, कम्युनिकेसनको सबै टाइप्सहरूलाई यो बुँदाले के गरेको छ भन्दा एक किसिमले भन्नुपर्दा अन्यको तुलनामा यसले कभरेज गरेको छ। अब हामी 13मा जाँदैछौँ। अब सोध्दैछ हेर्नुहोस् त, research in higher education primary purpose के हो त? रिसर्च किन गर्ने त? रिसर्च त डिस्कभरी फ्याक्ट गर्न पनि होला होइन, अथवा चाहिँ सँगसँगै प्रब्लम सल्भ गर्नका लागि पनि होला, सँगसँगै के हुनसक्छ भन्दा फाइन्डिङ the fact पनि होला होइन, रिभ्यू the knowledge पनि होला। तर मेन कुरा त के हो भन्नुहुन्छ भने to generate the new knowledge, to generate the new theory, to generate the new fact and the solve the problem, that is the major purpose of the research in higher education भन्ने कुरा तपाईँहरूले पढिसक्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। ओके, प्रश्न नम्बर 14मा जान्छौँ। Research carried out to solve the immediate practical problem is research dot dot research भनेर भनेको छ। यहाँ साथीहरू झुकिनु होला, साथीहरूको कतिपय तर्क के हुनसक्छ भने यहाँ एक्सन रिसर्च हो भन्ने तर्क हुनसक्छ। एक्सन रिसर्चका लागि स्पेसिफिक कन्डिसन चाहिन्छ, तर यस प्रश्नमा स्पेसिफिक कन्डिसन चाहिँ नल्याएको कारणले गर्दाखेरि यसको उत्तर एप्लाइड रिसर्च नै हुन्छ, हामीले त्यसरी बुझ्नुपर्छ। तर यसमा चाहिँ यदि कस्तो भन्नुहुन्छ भने कक्षा कोठामा चाहिँ होइन देखिएका व्यवहारिक समस्याहरूको तत्काल समाधान भन्ने एङ्गलबाट आएको थियो भने यहाँ चाहिँ एक्सन रिसर्च हुन्थ्यो, त्यो नभएको हुनाले यसको सही उत्तर कुन हुन्छ त भन्दा एप्लाइड हुन्छ। अब थ्योरिटिकल र बेसिक भनेको त एउटै हो, तपाईँहरूलाई यसको पनि म व्याख्या गरिदिन्छु, व्याख्या पनि गर्नुपर्छ किनभने यहाँ पनि एप्लाइड आएर त पछि अर्कोमा अरू आउन सक्छ। बेसिक भनेको के हो त भन्नुहुन्छ भने यो एउटा क्वान्टिटेटिभ बेसिक अथवा चाहिँ थ्योरिटिकल दुवै के हो, क्वान्टिटेटिभ रिसर्च हो होइन। यी दुवै के हो त क्वान्टिटेटिभ रिसर्च हो। र यसमा के हुन्छ भन्दाखेरि चाहिँ न्यू फ्याक्ट होइन, न्यू चाहिँ थ्योरी पत्ता लगाउने काम हुन्छ कुनमा त बेसिक अथवा थ्योरिटिकलमा। र सँगसँगै यसमा चाहिँ ठुलो स्केलमा अनुसन्धान गरिन्छ, ठुलो स्केलमा के हुन्छ अनुसन्धान हुन्छ। यस किसिमको जुन चाहिँ अनुसन्धान हो त्यसलाई हामी थ्योरिटिकल अथवा चाहिँ बेसिक भनेर भन्छ। एक्सन भनेको त क्लासरुममा हुने हो, कुनै एउटा चाहिँ देखेको जुन समस्या कार्यस्थलमा भनौँ न वर्क प्लेसमा चाहिँ जुन समस्या देखिन्छ त्यो समस्या समाधान गर्नको लागि गरिने चाहिँ होइन। यसमा चाहिँ के हुने भयो भन्दा एक्सन रिसर्चमा चाहिँ रिसर्चर पनि आफै हुन्छ, त्यसको प्र्याक्टिस गर्ने मान्छे पनि आफै हुन्छ। अब हामी अर्कोमा जान्छौँ, के हो त भन्दा हाइपोथेसिसलाई चाहिँ यहाँ डिफाइन गर्नु भनेर भनेको छ होइन। यहाँ हेर्नुहोस् त, भएका विकल्पहरूमध्ये के हुन्छ त भन्दा यो एउटा चाहिँ टेन्टेटिभ एजम्सन, तर के हुन बाँकी छ टु बी टेस्टेड होइन, टेस्ट हुन बाँकी छ। That is define as the के हो त परिकल्पना हाइपोथेसिस। ओके, अब नाउ हामी अर्कोमा जाँदैछौँ। 8 बजेर 11 मिनट भएछ। यसो गर्नु होला, अब साथीहरूलाई ठिकै छ, उहाँहरूका कुरा पनि सुन्नुपर्छ, अरू अरू आवश्यकता अनुसार छलफल गरौँला अथवा चाहिँ पिडिएफ चाहिँ पठाइदिउँला, उहाँहरूका कुराहरू पनि मैले सुन्नुपर्छ। अब उहाँहरूलाई इन्ट्रेक्सनका लागि अवसर दिनुपर्छ जस्तो मलाई लाग्छ।